म यताबाट हजुरको स्क्रिन केर्न मिल्यो भने हजुरलाई थोरै यसको परिचय दिन्छु। हुन त हजुरले अलरेडी बुझि पनि सक्नुभएको होला, तैपनि म थोरै यसको परिचय दिन्छु, यो कहाँ कहाँबाट के के हुन्छ भनेर। अनि त्यसपछि हामी प्र्याक्टिकल बेसमा चाहिँ के गर्छौँ, यो भिडियोहरू एडिट गर्छौँ है त। हजुरले अलरेडी गरिराख्नु भएको त्यति गाह्रो।
हुन्छ म्याम।
सर यो चाहिँ के हो भन्दाखेरि क्यापकट हो, जहाँ चाहिँ हजुरलाई एकदमै राम्रोसँग चाहिँ एडिट गर्नको लागि किन्यो भने पनि अस्ति हाम्रो एकजना सहभागीले किन्नु भएको थियो, 1200 जति पर्दो रहेछ किन्नको लागि एक वर्षको होइन, 1200 जतिमा किन्न पाइन्छ। धेरै कुरा चाहिँ प्रो हुन्छ, त्यसैले चाहिँ प्रो भएको कुराहरू चाहिँ नछुनुहोस्। प्रो भएको कुरा छुनुभयो भने चाहिँ के हुन्छ नि, एडिट गरेर गरेर लास्टमा चाहिँ एक्सपोर्ट गर्ने बेला चाहिँ समस्या हुन्छ कि, त्यही भएर चाहिँ त्यो प्रो भएको चाहिँ नछुनुहोस्। त्यो बाहेक अरू भनेको चाहिँ हामीले जस्तै केही कुरा चाहियो इम्पोर्ट गर्नुपर्ने, यहाँनिर छ यो फाइल इम्पोर्ट गर्ने, हाम्रो सानो सानो लेयरहरू यहाँ आएर बस्छ है, सानो सानो त्यो के भन्छ हामीले उताबाट डेस्कटपबाट अथवा हाम्रो फाइलबाट ल्याएका कुराहरू यहाँ आएर बस्छन्। अनि अर्को भनेको इम्पोर्टै गर्नलाई चाहिँ यहाँनिर चाहिँ यो मिडिया भन्ने चाहिँ त्यसमा क्लिक गरेपछि इम्पोर्ट भन्ने कुरा देखिन्छ। अर्को भनेको हाम्रो यो स्क्रिन हो सर, जुन टिभीको स्क्रिन मोनिटर हुन्छ नि सर, देखिरहनु भएको छ है, यो चाहिँ मोनिटर हो ल, यो चाहिँ स्क्रिन भयो।
हजुर।
अनि यो स्क्रिन भइसकेपछि अनि अब अर्को भनेको एक्सपोर्ट भनेको यहाँनिर छ, काम सकेपछि कहाँबाट गर्ने त भन्दाखेरि यहाँनिर एक्सपोर्ट देख्नुभयो। अनि त्यसपछि हाम्रो मेन लेयर भनेको चाहिँ यहाँ बस्छ, हामीले जुन भिडियोहरू क्लिपहरू ल्याउँछौँ सुरुमा आउँदाखेरि चाहिँ रुक्नु है त, सुरुमा आउँदाखेरि यहाँनिर इम्पोर्ट हुन्छ, यसलाई हामीले एड गरेपछि यहाँनिर देखिन्छ लेयरहरू, काट्नको लागि यहाँ आउनुपर्छ र यो कुरा प्रिभ्यू चाहिँ यहाँ आउँछ स्क्रिनमा है। यसलाई सानो ठुलो गर्ने कुरा अहिले हामी प्र्याक्टिकल गर्छौँ, यहाँनिर देखिन्छ। अनि अर्को भनेको यहाँ चाहिँ तपाईँलाई जस्तै अघि मैले भनेको विन्डोजमा चाहिँ हजुरको के हुन्न भन्दाखेरि सर तपाईँको के गर्न मिल्दैन भने त्यहाँ सिङ्क्रोनाइज भन्ने हुन्छ कि, हजुरले सुन्नुभएको छ सिङ्क्रोनाइज भन्ने?
हजुर,
त्यो भनेको चाहिँ तपाईँको भिडियो सुन्नुभएको चाहिँ भिडियो छुट्टै अडियो छुट्टै भयो, त्यो दुइटालाई सँगै गर्नु पऱ्यो भने चाहिँ यसमा चाहिँ त्यो ऊ छ कि त्यो के भन्छ त्यसलाई फेसिलिटी छ, तर विन्डोजमा चाहिँ छैन।
सुनेको छु म्याम।
त्यो एउटा पनि यसमा धेरै कुराहरू राम्रो छ। यो चाहिँ सामान्य हजुरलाई परिचय भयो। अब यहाँनिर चाहिँ अब यो एउटा बार यो लट्ठी छ नि सर, यो लट्ठी जस्तो, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, हजुरलाई जहाँनिर डिलिट गर्नुपर्ने छ त्यो चाहिँ यहाँनिर यो लट्ठीले गर्ने काम गर्छ। सेतो लौरो जहाँ पनि हुन्छ, हजुरले मुभी मेकरमा गर्नुभयो भने जहाँ पनि यो देखिराख्नुहुन्छ नि त यो। अब चाहिँ के गर्नुहोस् भन्दाखेरि यसलाई क्लोज गरिदिनुहोस् त, यसलाई अपडेट now भन्न नि यहाँ तल ब्रदर I print can के भन्दैछ यसले, त्यो त हुन्छ, त्यसलाई क्यान्सल यतापट्टि तपाईँको छेकिराख्यो होला है म त्यसलाई।
हजुर। हुन्छ।
अब के गर्नुहोस् भने सुरुमा हामी भिडियो इम्पोर्ट गर्छौँ ल, ल इम्पोर्ट गर्नुहोस् त सर, लेफ्ट साइडमा छ, इम्पोर्ट गर्नुहोस्।
इम्पोर्ट गर्नु।
अब कहाँनिर छ त्यहाँनिरबाट ल्याउनु होला, वान ड्राइभमा छ कि डाउनलोडमा छ हजुरको
यसमा डेस्कटप वाइटी
भिडियो है? फोटो पनि ल्याउन सकियो, अहिले चाहिँ भिडियो ल्याउनु हुँदा हुन्छ, एउटा मात्र होइन सर, अलि धेरै ल्याउनु, 10 सेकेन्डको हुन्छ। अब
10 सेकेन्डको पहिला भिडियो राख्ने म्याम।
त्यसलाई हजुर
एकछिन है म्याम, म भिडियो राख्छु।
त्यति लामो चाहिएन, कस्तो राम्रो रहेछ ल।
एउटा त्यही फोटो राखौँ म्याम।
हुन्छ हुन्छ, भिडियो त्यहाँ 3-4वटा देखाएको छ, त्यो भिडियो नै ल्याउनु भयो हुन्छ। इम्पोर्ट गर्नु, सेलेक्ट गर्नु न एकैचोटि। हो यो सबै भिडियो हो त, यो जुन त्यो माथिको हो यो भिडियो हो त सर, यो सबै
ए, पहिला फोटोमा गरिदिनुहोस्।
यस्तो गर्नु न सर, तपाईँले यतापट्टि भ्यूमा जानुभयो त्यसलाई फोटै बनाउनु न, पख्नु है म तपाईँलाई देखाउँछु ल। अनि त्यसमै जानुहोस्, हो यहाँनिर खोल्नु त भिडियोमा, यहाँनिर खोइ यहाँनिर क्लिक गर्नु न, त्यहाँनिर जानुभयो कुन भिडियो कुन फोटो देखिन्छ नि, हो यतापट्टि यहाँनिर यसलाई एक्स्ट्रा लार्ज आइकन गर्नु त, त्यताबाट होइन सर, अघिको ठाउँमा यहाँनिर हो, त्यहाँ क्लिक गर्नु त एकचोटि, एक्स्ट्रा लार्ज भएन, हो क्लिक गर्नु माथि
यसमा होइन म्याम, यसमा गर्नु पऱ्यो।
फोटो कि भिडियो देखिन्छ कि, अनि भिडियोलाई सेलेक्ट गर्नुहोस्, यो भिडियो हो, यो भिडियो हो, यो फोटो भयो,
त्यो फोटो हो म्याम।
फोटो परेन सर, भिडियोलाई गर्नु न, भिडियो गर्नुहोस् त। अब कन्ट्रोल सिफ्टसँग थिच्दै सेलेक्ट गर्नु एउटालाई, पहिले एउटा भिडियो छुनुहोस् सर एकचोटि।
भिडियो।
एउटा भिडियोलाई छुनुहोस्, त्यसपछि सिफ्टसँग अन्य भिडियो थिच, कन्ट्रोलसँग अथवा होइन, अलिक धेरै, अलिकति धेरै गर्नु न, यो बलिउड धेरै छ, अलि चार पाँचवटै ल्याउनु भनेको हो।
हुन्छ, यही राख्नु म्याम। त्यसो भए
यसलाई छुनुहोस्, कन्ट्रोलसँग छुनुहोस् त, हो त्यसरी। ल ठिक छ,
तिनवटा जति आयो।
ल ठिक छ, एकछिन रोक्नु। अब यसलाई एड गरिदिनुहोस्, अथवा त्यसलाई ड्र्याग गर्न पनि मिल्यो, तान्न पनि मिल्यो माथिबाट।
ए यसलाई
त्यो प्लस त्यसरी ल्याउनु भयो नि हुन्छ, त्यसरी पनि आउँछ, अथवा यहाँ प्लस यहाँनिर
यसको अर्को भन्नुभयो म्याम।
यो मैले के रेको ठाउँमा छुनुहोस् त, त्यो माउसले पोइन्ट गर्नुहोस् त, त्यहाँनिर प्लस देखाउँछ। अलिकति माथि त्यो भिडियोमै जानुहोस् न, यहाँनिर हो, ऊ देखाए प्लस,
ए यहाँनिर। ए हजुर हजुर, सबै।
प्लसमा क्लिक गर्नु, अर्को पनि ल्याउनुहोस्। हजुर सबै ल्याउनुहोस्।
ए हजुर,
किन माथि गइरहेको छ त्यो कभर भनेर? तलै तलै तान्नु सर त्यसलाई, यो यिनीहरूलाई तल, यो तलको त अडियो पो रहेछ त सर, यो भिडियो होइन नि।
भिडियो होइन है।
होइन होइन, यो त यो अडियोलाई चाहिँ डिलिट।
त्यसो भए एकछिन है, म यसमा छ, म राख्छु।
त्यस्तो लामो परेन सर, 2 मिनट जतिको भयो नि हुन्छ। त्यो हजुरलाई एडिट गर्ने आइडिया थोरै सेयर गर्नको लागि मात्रै हो।
हुन्छ म्याम। यसमा त्यही पनि डाउनलोड
हजुरलाई त्यो भएन भने हिजो मैले भनेको थिएँ त, पिक्सबेबाट गर्नुहोस् न, नभए पिक्सबे अथवा पिक्सल्सबाट गर्नुहोस् न।
त्यो भए हुन्छ।
हजुरको भिडियो भन्दा त्यताबाट भएको भिडियो भए नि हुन्छ।
एउटा मात्र लिन्छु।
ए हुन्छ हुन्छ।
अफिसको ल्यापटप हो म्याम, त्यही भएर यसमा के राखिनँ।
ए ए भयो सर?
हुँदैछ म्याम।
ए, धेरै लङ भिडियो गर्नुभयो क्या हजुरले?
ए अघि नै धेरै भयो, एउटा मात्रै हेर्दा थिएँ। अब अर्को दिन चाहिँ अलि राम्रोसँग होमवर्क गर्नु पर्ला म्याडम।
हजुर।
अर्को दिनदेखि अलिकति होमवर्क राम्रै गर्नु पर्ला।
अनि मोबाइल राम्रो त ठिकै छ।
अनि एउटा कुरो के म्याम, यो क्यानभा छ नि म्याम, क्यानभा एउटा अझै यो के अरे फेसबुकमा देखिरहेको थिएँ, के अरे प्रोको लागि कति लगभग के अरे 185 रुपियाँ तिरेपछि लाइफ टाइमको लागि लाइफ टाइम के पाइन्छ भनेर लेखाएको थिएँ।
हजुर हजुर हजुर। उम्, उम्। हजुर, किन्न चाहनुहुन्छ?
त्यो के रहेछ त्यो?
त्यो किन्न चाहिँ पाइन्छ त्यतिमा, तर यस्तो गर, म एकचोटि बुझ्छु, किन भन्दाखेरि हामीले त्यो फेसबुकमा जुन एड आयो त्यही किन्दाखेरि भोलिको दिनमा फेरि हराउन पनि सक्छ।
त्यो हो कि?
हजुर किन्नुहुन्छ भने म एकचोटि बुझ्छु नि सर है, अनि म तपाईँलाई भोलि खबर गर्छु।
हजुर हुन्छ।
म हाम्रो साथीहरूसँग पनि बुझ्छु। मलाई पनि ट्याक्कै त्यही किन्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ भागिदिँदो रहेछ क्या। अनि के गर्नु, त्यो एक महिना मात्रै एक्टिभ भएर के काम,
हजुर
त्यही भएर। अब यताबाट क्यापकटबाट तान्नुहोस् सर भिडियो।
डिलिट गरिदिनु सबै म्याम, यो डिलिट गरिदिनु
होइन, अडियोलाई चाहिँ डिलिट गर्नु, भिडियो चाहिँ होस्। तलको अडियो हेर्नुहोस् त, त्यसलाई चाहिँ डिलिट गरिदिनु हो, त्यसलाई चाहिँ हो, त्यहाँबाट पनि डिलिट गरिदिनु भयो नि हुन्छ। अहिले पछि ल्याउँदा त्यो पनि ल्याउनु, त्यो तिनटै ल्याउनु भयो नि हुन्छ। त्यो माथिको फोटो के हो सर, त्यसलाई पनि डिलिट गरिदिनु अहिले।
यसलाई।
हजुर। ल। कति आयो यो? 35 सेकेन्ड, त्यो 21 सेकेन्ड। त्यो माथि एउटा भिडियो पनि प्लस गर्नु सर, 13 सेकेन्डवाला
त्यसलाई पनि फाल्नु फलो गरौँ म्याम।
एड गर्नु सर। एड गर्दाखेरि माथि जानु नपर्ने। ल ठिक छ ल। अब मैले चाहिँ के हो भने हामी बेसिक हजुरलाई एडिटको अलरेडी गरिराख्नुहोस्, तै पनि नर्मली चाहिँ कसरी गर्ने भन्ने यसमा गाइड गर्छु है त सर। अब यो मैले सेतो लौरो के सर, सेतो लट्ठी यो भयो होइन।
हजुर
हजुरले ल्याउनु भएको सबै मेटेरियलहरू यहाँ यसरी देखिन्छ। तपाईँलाई चाहिएको जतिलाई प्लस गर्दै तल झार्नु पर्यो हो, बुझ्नुभयो?
हजुर
चाहिएको जतिलाई प्लस गर्दै तल झार्ने, नचाहिएको जतिलाई अहिले यहीँ राखिदिने। अहिले सबै हामी प्लस गरेर तल झार्यौँ। यो तल झार्ने बित्तिकै स्क्रिन कहाँ आयो? यहाँ माथि आयो, मोनिटर हो, देखियो। अब एकचोटि प्ले गर्नुहोस् त सर, यहाँनिर चाहिँ प्ले गर्ने, त्यहाँबाट पनि प्ले गर्न सक्नुहुन्छ, अथवा तपाईँको किबोर्डमा स्पेस हुन्छ नि सर, यति लामो होइन, अल्ट र अल्ट अल्टको बिचमा पनि गर्न सक्दैन हो। अब एकचोटि रोक्नुहोस्, पज गर्नुहोस् फेरि हो, त्यहीँ त्यो लामो स्पेसवालामा क्लिक गर्नुभयो भने हुन्छ, तपाईँले यहाँनिर पज गर्नुभयो भने भयो। पज गर्नुहोस् त, ल एकचोटि रोक्नु है त। अब यहाँनिर तपाईँले यो सेतो लौरो हिँडेको देखिराख्नु भएको छ है,
ए अँ
जब प्ले गर्नुहुन्छ यो हिँड्छ। भनेपछि यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, जहाँ तपाईँलाई काम गर्नुहुन्छ यो लौरीलाई राख्नु पर्यो, यो स्ट्रेट लाइनलाई, यो लौरो सेतो लौरोलाई होइन। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँले जुन भिडियोमा एडिट गर्न चाहनुहुन्छ, जुन क्लिपमा, त्यसमा चाहिँ यसरी व्हाइट बोर्डर भएको हुनु पर्यो क्या।
हजुर
व्हाइट बोर्डर देख्नुभयो? जस्तै यसमा तपाईँले यो यसलाई डिलिट गर्नु छ अथवा यसको क्लिप काट्नु छ अनवान्टेड पार्ट, तर तपाईँले के गर्नुभयो यसरी सेलेक्ट भएको छैन भने त्यसमा काम हुँदैन।
हजुर
त्यसैले तपाईँलाई डिलिट गर्नु छ भने त्यो पार्ट के भन्छ सेलेक्ट भएको हुनुपर्छ। सेलेक्ट हुनुको लागि व्हाइट देखाउँदो रहेछ है। अब एकचोटि प्ले गर्नु है।
यसरी।
हो, अब यसलाई काट्नु पर्यो नि त सर होइन। अब एकचोटि ल प्ले गर्नुहोस् थोरै। अब तपाईँलाई यसको भित्रको जिस्ट कुरा काट्नु पर्यो भने यसलाई थोरै यहाँनिर हेर्नु त सर, यहाँनिर जुम गर्नुहोस् ल, किनभने कहिले काहीँ त माइक्रो कुराहरू काट्नुपर्ने हुन्छ नि, त्यसको लागि त्यो बढाउनुहोस् त, तपाईँले के चेन्ज देख्नुहुन्छ स्क्रिनमा। अझै बढाउनु, यतापट्टि प्लस छ, नभए यता प्लस छ।
ए होइन।
हजुर हो, यो के भयो त्यो बढ्यो कि कहिले काहीँ तपाईँको भिडियोको कुनै एउटा सानो पार्ट काट्नु पऱ्यो भने यो भित्र हेर्नको लागि यो जुम गरेर हेर्नु पऱ्यो, जुम इन र जुम आउट यहाँबाट हुने भयो। अब तपाईँलाई यो काट्नु पऱ्यो होइन, मानिलिउँ तपाईँले पछाडिको पार्ट चाहिएन भने काट्नको लागि हजुरले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यहाँनिर यो एरोमा क्लिक गर्नु त, स्प्लिट गर्न मिल्यो।
स्प्लिट गर्नुको लागि कहाँनिर हो?
यता मैले के हेरेको छु हेर्नुहोस् त, यहाँनिर
ए यो होइन, यो स्प्लिट।
हो, त्यहाँनिर क्लिक गर्नुहोस्, दुई टुक्रा भयो।
यो।
अब हजुरलाई अलि टेक्नोलोजीसँग फेमिलियर हुनुभएको कन्ट्रोल बी पनि गर्न सक्नुहुन्छ है। अब यसलाई डिलिट गरिदिनुहोस्, तपाईँले किबोर्डबाट डिलिट थिचेर गर्नुभए पनि हुन्छ, अथवा यहाँनिर पनि डिलिटको अप्सन छ। हो, फेरि प्ले गर्नुहोस् त सर, ल अभ्यास गर्नुहोस् त, तपाईँलाई अगाडिको चाहिएन पछाडिको चाहिएन, काट्दै फाल्नुहोस् त। यो काट्दै फाल्नु भएर लगभग 50 सेकेन्ड जतिको बनाउनु भयो नि हुन्छ। सेलेक्ट भएको छैन सर, किन काटेन भन्दा सेलेक्ट भएको छैन है।
यो
हो, अब चाहिँ अनि तपाईँलाई जस्तै होइन म त किबोर्डबाट गर्छु भनौँ, कन्ट्रोल बी, त्यहाँनिर माउसलाई पोइन्ट गर्नुहुन्छ त्यहाँनिर पनि भन्छ डिलिट, तपाईँलाई कन्ट्रोल को काट्नु छ भने त्यो सर्टकटको लागि हो।
कन्ट्रोल।
यो तिनवटा अप्सन छ यहाँनिर, यहाँबाट गर्नुभयो नि भयो, कन्ट्रोल बी गर्नुभयो नि भयो। ल 50 सेकेन्डको बनाउनु त सर यो भिडियोलाई प्ले गर्नुहोस्। हो, अब रोक्नुहोस्, यहाँनिर कुनै काट्नु पर्यो, यो चाहिँ तपाईँलाई ठ्याक्कै हो रहेछ, ल ठिकै छ। अब यहाँनिर यो यसको भाग काट्नु पर्यो, अब कन्ट्रोल बी गर्नुहोस्। तर कन्ट्रोल बी गर्दा यहाँ काटेन, किन काटेन सर थाहा छ, यो सेलेक्ट नै भएको छैन कि, मैले भनेको थिएँ चारैतिर चाहिँ व्हाइट कलर आउनु पर्यो भनेको थिएँ, सेलेक्ट भएको छैन। सुन्नुहोस् त, हो अब चाहिँ गर्नुहोस् कन्ट्रोल अथवा डिलिट, ए यहाँनिर यसमा हो अथवा त्यो फेरि सेलेक्ट भएन सर, फेरि हो अब भयो, हो दुई टुक्रा भयो, काटेर फाल्नुहोस्, अगाडिको पनि काटेर फाल्न सक्नुहुन्छ, पछाडिको पनि काटेर फाल्नुहोस्, यसरी हो है त। गर्नुहोस् त ल, थोरै के बुझ्नु, 50 सेकेन्डको बनाउनु ल।
यसलाई यहीबाट काटौँ होइन?
हुन्छ, अगाडि पनि काटेर हेर्नुहोस्, बिचको पनि काटेर हेर्नुहोस्, छेउको पनि काटेर हेर्नुहोस्। यो मेन भनेको एडिटिङमा अरू कुरा भन्दा बिस्तारै सिक्दै जाने कुरा हो। यो काटेर फाल्ने कुरा अनवान्टेड पार्टहरू कहिले बिचमा हुन्छ कहिले छेउमा हुन्छ नि त, हो त्यसको लागि चाहिँ हामीले विशेष कि
हजुर। ए एकैपल्ट काट्नु काटेर पनि फाल्न पाइँदो रहेछ होइन?
लेफ्ट राइट पनि काट्न पाइयो, अनि बिचमा स्प्लिट गरेर पनि काट्न पाइयो।
हजुर म्याम, यो सकिन्छ अब।
बुझ्नुभयो है? ल ठिक छ, बुझ्नुभयो भने काट्ने कुरा हुन्छ, मैले त्यो कुरा थाहा भयो।
हजुर।
अब यो काट्ने कुरा सक्नुहुन्छ भने अब अर्को के गरौँ भन्दाखेरि अब टेक्स्ट राखौँ सर, के राखौँ यहाँनिर टेक्स्ट राखौँ। अब अर्को एउटा कुरा पनि सिकाइदिइहाल्छु ल। यहाँनिर तपाईँलाई जस्तै ट्रान्जेक्सन चाहियो भने ऊ यहाँनिर छ ल, जस्तै यो पहिलो भिडियोबाट दोस्रो भिडियो चाहिँ कस्तो ल्याउने त भन्ने कुरा यहाँ यो लौरीलाई यहाँ छेउमा ल्याएर राख्नु त सर। हो त्यहाँनिर राख्नु ल।
यहाँनिर है।
अब हेर्नु यहाँनिर तपाईँलाई सबै चाहिने कुरा चाहिँ यहाँ छ कि, यहाँ चाहिने कुरा यहाँ छ, मिडिया, अडियो, टेक्स्ट चाहियो यहाँबाट लेख्ने, स्टिकर चाहियो, इफेक्ट चाहियो, ट्रान्जेक्सन चाहियो, सबै यहाँनिर छ है। अब अहिले मैले तपाईँलाई गराउनु लाग्छ ट्रान्जेक्सन, एउटा भिडियो सकेर अर्को भिडियो मान्छेको सुट सुट मुभ भइरहेको हुन्छ नि, हो त्यसको लागि यहाँ छ। तर धेरै कुरा चाहिँ प्रो छ, प्रो नभएको कुनै एउटालाई यसो हेर्नु त, जस्तै यो यसलाई छुनु त, यत्तिकै छुनु मात्रै ल, के कस्तो रहेछ यो यसरी हुने रहेछ। यसलाई प्लस क्लिक गर्नु त, तपाईँलाई चाहियो भने प्लसमा क्लिक गर्ने, अनि यहाँनिर आएर बस्छ।
प्लस होइन म्याम?
हो, अब एकचोटि अगाडिबाट गर्नु त, हो प्ले गर्नु छ। हो, त्यसरी गयो है। अब त्योभन्दा थोरै तल तल अर्को छ, फेरि अर्कोमा राख्नुको लागि त्यही मात्रै राख्न सक्नुहुन्छ। यहाँनिर हेर्दै हेर्दै जानुहोस्, तल तल छ।
यहाँनिर है म्याम?
ल त्यहाँनिर राख्न चाहनुहुन्छ, अब यहाँ हेर्दै जानुहोस् त। प्रो नभएको राख्नु ल, तल तल माथि जानुभयो तपाईँ, तल तल लानु, स्क्रोल गर्दै जानुहोस् त, अर्को अर्को जुन प्रो नलेखिएको होस्।
त्यो प्रो होइन म्याम।
प्रो नभएको। अब त्यो कस्तो छ भने हेर्नको लागि बिचमा तपाईँले टिक गर्नुभयो भने त्यहाँनिर देखाउँछ ल। कहिलेकाहीँ चाहिँ प्लसै नगरिकन म पहिला यो कस्तो ट्रान्जेक्सन रहेछ हेर्ने भनेर हेर्न चाहनुहुन्छ नि, बिचमा चाहिँ क्लिक गर्नुभयो भने देखाउँछ। यो चाहिँ के हो त ट्रान्जेक्सन। यसलाई के भन्छ, एउटा भिडियोबाट अर्को भिडियोमा जानको लागि गरिने के हो त कामलाई चाहिँ ट्रान्जेक्सन भनिन्छ। मान्छेहरूको त्यस्तो भइरहेको हुन्छ नि। अरू अरू पनि छ, तल तल हेर्नु त, त्योभन्दा तल तल पनि छ ल। हो, यो चाहिँ ट्रान्जेक्सन हजुरले बुझ्नुभयो है। अब इफेक्टमा जाउँ सर, ट्रान्जेक्सन त्यो भइहाल्यो। अब इफेक्टमा क्लिक गर्नु त एकचोटि। यो इफेक्ट भनेको चाहिँ तपाईँलाई जस्तै कहिलेकाहीँ बोल्दा बोल्दा ब्ल्याक एन्ड व्हाइट आइरहेको हुन्छ नि मान्छेहरू है, हो त्यो बिचमा भिडियोको बिचमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तल तल जानु त, यसमा यो प्रो धेरै देखाउनु भयो भएर त्यही समस्या हुन्छ है। ऊ यसमा छैन, यसमा कस्तो रहेछ हेर्नु त, ल गयो मासतिर। हो, यसरी सुरुमा चाहिँ यो राख्न सक्नुहुन्छ। यो तपाईँको भिडियो जहिले पनि सुरु हुन्छ नि, सुरुमा त्यो टिभीमा आइरहेको हुन्छ नि समाचार यस्तरी बढिरहेको हो, त्यसमा चाहिँ यो राख्न सक्नुहुन्छ। ल क्लिक गर्नु त एकचोटि, प्लस यो डाउनलोडवालामा हो, यसरी चाहिँ खुल्छ कि। यो चाहिँ इफेक्ट भयो, यो चाहिँ भिडियोभित्रै हुने इफेक्ट है त। अब योभन्दा तल तल जस्तै ब्ल्याक एन्ड पनि छ होला, तल तल लानुहोस् ब्ल्याक एन्ड व्हाइट पनि छ होला, यसलाई प्लस गर्न सक्नुहुन्छ है। हो, प्लस गर्नुभयो भने त्यही भिडियो खुल्छ। यहीँनिर बस्यो, कहाँनिर बस्यो हेर्नु त, यहाँनिर बसेको छ ल। तर यो त हामीलाई कहाँ चाहियो, सुरुमा चाहियो, बिचमा यसरी खुलेर भएन। यसलाई बोकेर सुरुमा लानु त यहाँ छेउमा। सर यसलाई रोक्नुहोस् अनि यो तल तल गएर हेर्नुहोस् त, अरू अरू पनि छ होला। कुनै एउटा भिडियोलाई छुनुहोस्, जुन भिडियोमा राख्न चाहनुहुन्छ त्यही भिडियोमा चाहिँ छुनु पऱ्यो सर। त्यो भिडियोलाई छुनुहोस् त, हो यसलाई छुनुहोस् त, हो अब जानुहोस् यो इफेक्टमा। हो यो तल तल हुन्छ है। इफेक्ट र ट्रान्जेक्सन बुझ्नु न। जस्तै अलिकति तल जानु, यो कस्तो हो, यो चाहिँ जस्तै रेकर्डेड भएको देखाउँछ नि, हो छुनुहोस् ल, छुनुहोस्। अब यहाँनिर देखाउँछ होला, यहाँनिर देखाउँछ होला यसलाई। हो भर्खर क्यामेराबाट खिचेको जस्तो हजुरले राख्न मन लाग्यो भने चाहिँ यो प्रयोग गर्ने इफेक्टको लागि है। सुरुमा चाहिँ मान्छेहरू देखाइरहेको हुन्छ नि कहिलेकाहीँ। हो प्ले गर्नु त देख्नुहुन्छ हजुरले। प्ले बटन यो सेतो लौराले चाहिँ अलिकति अगाडि ल्याउनु ल, अनि मात्रै देखिन्छ तपाईँको, किनभने यो इफेक्ट यहाँनिर छ, इफेक्टभन्दा पछाडि गएर प्ले भयो भने त देखिँदैन नि त, त्यही भएर हो। ल प्ले गर्नुहोस् त, हो त्यस्तो इफेक्ट बुझ्नुभयो। इफेक्ट भनेको यो, ट्रान्जेक्सन भनेको चाहिँ दुईवटा भिडियोको बिचमा आउने, यति नै होला। हजुरले बिस्तारै बिस्तारै अभ्यास गर्दै जानेपछि अब पुरै भिडियोभरि त यस्तै राख्ने कुरो त फेरि नहोला। यो चाहिँ सुरुमा स्टार्ट गर्दाखेरि टक्क लाएर रेकर्डेड भनेर त्यो राख्न सक्यो ओपनिङमा अथवा बिचतिर। ल अब यति बुझ्नुभयो भने अब यसलाई के के गर्ने भन्ने कुरा यहाँनिर चाहिँ कति ब्लर राख्ने, यसको सेटिङ जहिले पनि यहाँ हामीले थपेको कुराहरूको चाहिँ सेटिङ गर्नु पर्ने यता साइडमा आउँछ ल, जहिले पनि यतापट्टि हुन्छ यो सेटिङ गर्ने ठाउँ चाहिँ। अब स्पिड कतिको राख्ने, ब्लर कतिको राख्ने भनेर चाहिँ हजुरले त्यो पनि मिलाउन सक्नुभयो। ल अब यो पोजिसन चाहिँ हजुरलाई अहिले भन्यो भने अलिकति कन्फ्युज हुनुहुन्छ होला, त्यही भएर मैले पोजिसनलाई चाहिँ अहिले भन्नु, अहिले टेक्स्टमा भनौँला। ल अब टेक्स्टमा जाउँ सर, अक्षरमा जाउँ। अब हजुरले बुझ्नुभयो यो दुइटा केही छ सोध्नुपर्ने? म्युट हुनुहुन्छ हजुर दुवैमा। ल त्यसो भयो भने अब यहाँ टेक्स्टमा पनि यहाँनिर हेर्नुहोस्, तपाईँले सुरुमा चाहिँ यदि मलाई सुनिराख्नु भएको छ भने सर यो डिफल्ट भन्ने छ, यो डिफल्ट ठिकै छ। योभन्दा यता त नि एकचोटि सबैलाई टच गर्दै हेर्नु त सर यतापट्टि, जस्तै प्रिसेटमा छुनुहोस्, इफेक्टमा छुनुहोस्, यहाँ प्रिसेटमा सर, प्रिसेटमा साइन पर्दैन, इफेक्टमा छुनुहोस्। ल अब तल इफेक्टमा छुनुहोस् त, हो यहाँनिर प्रो नभएको यो पनि प्रयोग गर्न मिल्यो। जस्तै यसमा प्रो छैन भने यसमा क्लिक गरेर यसको अक्षर लिन मिल्यो। अनि अहिले चाहिँ यताबाट नलिनु, हामी उतैबाट लेख्छौँ, तपाईँले देखाइदिए मात्रै। अनि टेक्स्ट टेम्प्लेटमा जानुहोस् त, हो त्यसमा, हो यसबाट पनि लिन सक्यो है। यो हिँड्ने शब्दहरू छ, अनि यो अरू त परेन। अब फेरि डिफल्टमै जानुहोस् सर, त्यहाँनिर चाहिँ त्यस्तो अप्सनहरू पनि छ भनेर हो देखाउनु खोजेको। अब एडमा गर्नु सर, यतापट्टि आउनुहोस्, यहाँनिर ट्याक्कै छुनु भएपछि त्यो एड देखिन्छ। ओ गुड। अब यसको मैले के भनेको थिएँ, यहाँ जति कुरा हामी थप्दै जान्छौँ त्यसको एडिट गर्ने भाग चाहिँ यहाँ देख्छौँ स्क्रिनको राइट साइडमा होइन। अब के देखिएको छ यहाँनिर हेर्नु त, यहाँ जे लेखेको छ डिफल्ट टेक्स्ट लेखेको छ, यहाँ पनि त्यही देखिएको छ हो। हो अब यहाँनिर तपाईँलाई के लेख्न मन छ लेख्नुहोस्, तपाईँलाई चाहिएको कुरा त्यो भित्र लेख्ने हुन्छ यता। हो गुड, त्यसलाई मेट्नुहोस् अनि त्यहाँ लेख्नुहोस्। टी एउटा छ है, टीलाई पनि मेटिदिनु। हो गुड। राइस फिडिङ, राइसको चाहिँ आर क्यापिटल लेख्नु ल, त्यो राख्दा अझ राम्रो देखिन्छ नि। ल 9-4 भएको छ, ठिकै छ। म तपाईँलाई अझ एक्स्ट्रा कुरा यहाँनिर गाइड गर्छु। राइस फिडिङ भयो है सर। अब हेर्नु है त, यसलाई तपाईँको फन्ट कस्तो बनाउने, यहाँनिर चाहिँ हेर्नुहोस् त, फन्ट चेन्ज गर्नुहोस् त, सिस्टम छ भनेपछि यतापट्टि छुनुहोस्, यहाँनिर छुनुहोस्, यहाँ एरोमा तपाईँलाई कस्तो बनाउनु मन चाहनुहुन्छ त्यस्तै गर्नुहोस्, फन्ट बनाउने ठाउँ त्यो देखिरहनु भएको छ है। एउटा कुनै चुज गर्नु होला, जुन भयो नि भयो अहिलेलाई, जस थाहा हुनु पर्यो। ल त्यो भयो। अब यो चाहिँ के हो भने साइज, तपाईँको यो साइज सानै राख्ने कि ठुलो राख्ने हेर्नु त, बढाउनु चाहनुहुन्छ भने बढाउनुहोस्, हो थोरै ठुलो सानो हो। अब अर्को भनेको चाहिँ यहाँनिर हेर्नुहोस्, यो भनेको चाहिँ बोल्ड, तपाईँले नर्मल पनि गरिराख्नु भएको छ, सुन्नुहोस् त, बोल्ड गर्ने, यहाँनिर बी भनेको बोल्ड गर्ने, यु भनेको अन्डरलाइन, I भनेको हाम्रो वर्डमा भए जस्तै हो, सेम हो ल। हो यो कुरा यति भयो। अब यो टिटी भनेको चाहिँ सबै क्यापिटल लेटर टिटी गर्ने कि छुई हेर्नुहोस् त, यहाँनिर तपाईँले चेन्ज देख्नुहुन्छ, सबै क्यापिटल लेटर आयो। अब यतापट्टि सानो सबै स्मल लेटर आउँछ, अर्को फेरि छुनुहोस् त, क्यापिटल लेटर स्मल लेटर मिलेर आउँछ यहाँनिर। हो देख्नुभयो, यसरी चाहिँ चेन्ज भयो। अब थोरै थोरै तल गर्नुहोस् न। अब यो भनेको कलर, ल अब कलर कस्तो राख्न चाहनुहुन्छ, व्हाइट नै हो कि अर्को राख्न चाहनुहुन्छ? जस जहिले पनि हामीले भिडियोमा राख्दाखेरि चाहिँ पछाडिको ब्याकग्राउन्ड र कलर, टेक्स्टको कलर जुझ्नुहुन्न है, किनभने हामीले लेखेको केही पनि देखिन्न। यो व्हाइटमै ठिकै छ सर, देखिएको छ, रेडमा नराख्नुहोस्। पछाडिसँग जुध्यो भने हामीले के लेख्यो के लेख्यो केही देखिँदैन। ल ठिक छ, यति नै छोडिदिनुहोस्, कलर यहाँबाट गर्ने भयो। ल अब थोरै तल आउनुहोस्, त्यो क्यारेक्टरको लाइन त्यो हजुरले गर्न सक्नुहुन्छ, अलिक अझै तल आउनुहोस् र म तपाईँलाई अर्को अझ गजबको कुरा सिकाइदिन्छु। अब यहाँनिर प्रिसेटमा ल क्लिक छुनुहोस् त, यहाँनिर चाहिँ यसलाई खोल्नुहोस् त, यो भित्र अझै लुकेको छ। अब यहाँनिर चुज गर्नुहोस्, कुनै एउटा छुएर हेर्नुहोस् त, तपाईँको यहाँनिर चेन्ज आउँछ। छुनुहोस्, अर्को पनि छुनुहोस्, ऊ चेन्ज भयो हेर्नु त।
तपाईँलाई यो प्रिसेटमा राख्न मन छ भने चाहिँ यस्तो आउँछ। हजुर म्युट हुनुहुन्छ है, के भनिराख्नु भएको छ भने मैले केही सुने छैन, मैले गाइड मात्रै गरिरहेको छु, बुझ्नु भएको छ कि छैन थाहा छैन। अब हेर्नु है, यो ल यो प्रिसेट त हजुरले थाहा पाउनु, त्यो रेड नै नराख्नु सर, ठ्याक्कै त्यो देखिँदैन, अर्को कुनै राख्नु न। तपाईँलाई जस्तै ब्याकग्राउन्डमा व्हाइट चाहियो भने यो चाहिँ के भन्छ, यसलाई चाहिँ स्ट्रोक ब्याकग्राउन्ड भन्छ कि, ब्याकग्राउन्डमा व्हाइट बस्ने हो। तल तल तान्नुहोस् त, अझै अझै तल तान्नुहोस्। ओ बिस्तारै बिस्तारै, अलिकति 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 अलिकति, ओ ल। अब यहाँनिर एउटा मिठो कुरा सिकाउँछु है म, हजुरलाई सेयर गर्छु। यो चाहिँ हजुर चाहिँ अलरेडी फेमिलियर हुनुहुन्छ भनेर मात्रै सिकाउनु खोजेको, नयाँ साथीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। अब तपाईँले कहिले कहिले अक्षरहरू हिँडेको देख्नु भएको छ कि आफूले गरिसक्नु भएको छ? सर हिँडेर जान्छ नि, हराउँछ होइन, कहिले काहीँ ठुलो अक्षर सानो भइदिन्छ हो, त्यसको लागि है त। यसलाई अब यसको लागि चाहिँ यहाँनिर यो जुन डायमन्ड देखिरहनु भएको छ, यहाँ डायमन्ड, ल देख्नुभयो डायमन्ड हो, त्यसलाई अहिले नछुनुहोस्। यो भनेको चाहिँ स्केल सानो र ठुलो गर्ने, त्यसलाई नछुनुहोस् अहिले। यसलाई यो बढाउने घटाउने गर्नु त सर एकचोटि, हो त्यसरी ठुलो सानो हुन्छ है त। ल अब यसलाई के गरौँ भन्दाखेरि सुरुमा चाहिँ हामी ठुलो निकाल्ने राइस फिडिङ भने बिस्तारै सानो बनाउने। अब सर ठुलो गर्नुहोस् त एकचोटि, ठुलो गर्नुहोस् ल अझै। अब के गर्नुहोस्, भयो, अब भयो भयो भयो, धेरै ठुलो भयो, ठिकै छ। अब यो स्टार यो छ नि डायमन्डमा छुनु सर, ल भयो भयो, छोडिदिनु छोडिदिनु, त्यो डायमन्डमा छोइदिनु, छुनुभयो। अब त्यसलाई थोरै सानो गर्नु सर, हो त्यो स्केलबाट थोरै सानो गर्नु, हो। अब यसलाई रोक्नु सर, भएन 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 भएन, अघिकै साइजमा लानु त, अघिकै साइजमा राख्नु, ठुलोमै राख्नु, अझै ठुलो अझै ठुलो अझै ठुलो अझै ठुलो गरिदिनु, हो त्यो डायमन्ड छ, ल रोक्नु, अब भयो, ल रोक्नु। अब यति भयो होइन। अब यो तलको यो धर्सो छ नि सर, यो सेतो लौरी, त्यसलाई बोक्नु त, त्यसलाई थोरै यो थोरै जुम आउट गर्नु त सर, थोरै थोरै ठुलो गर्नु त, टेक्स्ट सानो देखियो नि त, थोरै जुम आउट गर्नु त, यसलाई गटेट गर्नु भएर हो त्यहाँबाट यतापट्टि सर, त्यो होइन, यतापट्टि कि सर, त्यो होइन, यसलाई यहाँनिरबाट यसलाई तान्नु नि यता, हो त्यो प्लस गर्नु नि, हो अझै ल भयो, अब भयो, यति भयो देखियो। अब के गर्नुहोस् भन्दाखेरि यो लौरोलाई यहाँतिर ल्याउनु त, यो लौरोलाई, सेतो लौरोलाई बोकेर, होइन होइन यता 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 टेक्स्टपट्टि सर, राइस फिडिङको टेक्स्टपट्टि ल्याउनु न, यतै ल्याउनु न, टेक्स्ट फिडिङपट्टि, राइस फिडिङपट्टि यतापट्टि ल्याउनु सर, यो लौरोलाई बोकेर यता ल्याउनु न, अझै ल्याउनु, अझै, हो छोडिदिनु, अब छोडिदिनु, अब छोडिदिनु। त्यसपछि के गर्नुहोस् भन्दाखेरि यो साइज थोरै, होइन रोक्नु, अब त्यति छोड्नु है, यो अघिको साइजलाई थोरै घटाउनु, घटाउँदै ल भयो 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 भयो, रोक्नु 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 रोक्नुहोस् अब, हो अब फेरि यो लौरोलाई यता बोक्नुहोस्, हो अब फेरि रोक्नुहोस् रोक्नुहोस्, अब फेरि यो स्केललाई घटाउनुहोस्, हो अब फेरि लौरो बोक्नुहोस्, यहाँ अन्तिमतिर पुऱ्याउनुहोस्, अन्तिमतिर पुऱ्याउनुहोस्, हो यसलाई थोरै मात्रै घटाउनुहोस्, अब थोरै मात्रै अन्तिमतिर, हो भयो, अब थोरै मात्रै घटाउनु ल, अब धेरै उ भइसक्यो, हो ल भयो, यो धेरै सानो बनाउने, ल ठिक छ। अब एकचोटि यो लौरोलाई बोकेर अगाडिबाट प्ले गरेर हेर्नुहोस् त, अलिकति अगाडिबाट, अलिकति अगाडिबाट, हो त्यसरी के भयो, तपाईँको अक्षर सानो हुँदै गयो, बुझ्नुभयो? हो कसरी गर्ने भनेको थोरै कन्फ्युज भएको छ नि, कसरी गर्ने? यहाँनिर टक्क लाएर यो जुन स्केललाई चाहिँ बढाउँदै जाने, अनि तलको लौरी चाहिँ जहाँ जहाँनिर चाहिँ जस्तो बनाउनु पर्ने त्यो लौरीलाई बोक्दै जाने है। ल अर्को एउटा भन्छु अनि अझै बुझ्नुहुन्छ। यहाँ लौरी ल्याउनु, खोइ लौरी कहाँ गयो? पज गर्नुहोस्, त्यो लौरीलाई यहाँ अगाडि लानु, रोक्नु न यसलाई, लौरो भागे भागे गर्छ, लौरोलाई समाउनु पर्यो। यता त्यो टेक्स्ट भएको ठाउँमा हो। ल अब यत्तिकै राख्नु ल, अब यो अक्षरलाई छुनुहोस् त। अब जसलाई एडिट गर्ने त्यसलाई छुनु पऱ्यो नि त, अक्षरलाई छुनुहोस्। ओ अब चाहिँ स्केलमा गऱ्यौँ होइन, हामीले स्केलमा काम गऱ्यौँ। अब तपाईँको यहाँ काम भएको छ कसरी थाहा हुन्छ, यो डायमन्ड चाहिँ ब्लू भयो कि, यो छेउको डायमन्ड देखिरहनु भएको छ, यो चाहिँ ब्लू भएको छ ल। अब थोरै तल जानुहोस् त, थोरै तल जानुहोस्, हो रोक्नुहोस्। अब यो पोजिसन युनिफर्म स्केल भनेको छ, यहाँनिर चाहिँ पोजिसन भनेको छ कि तपाईँलाई चाहिँ यो टेक्स्ट कहाँदेखि देखाउन मन लागेको छ त, यहाँ ठुलो भएर यसरी यसरी तल यहाँ झार्न मन लागेको छ कि कस्तो त गर्न मन लागेको छ, त्यसमा काम गर्छौँ है। यसलाई थोरै ठुलो बनाउनु त सर, अघि जुम आउट गर्नु त, अझै गर्नु, ल भयो। अब के गर्नुहोस् भन्दाखेरि यो लौरोलाई यहाँ त ठिकै छ, अब यो लौरोलाई उहाँतिर ल्याउनु सर, थोरै यता, हामी यहाँनिरबाट काम गर्छौँ। हो यति भयो होइन। अब यो सुरुमै धेरै ठुलो भए भएर हो कि। अब यसलाई के गर्ने भन्दाखेरि सर त्यो माथिल्लो कर्नरबाट तल ल्याएको देखाउँ है। त्यसको लागि यहाँनिर यहाँ यसमा छुनुहोस्, डायमन्डमा छुनुभयो। अब त्यसपछि पोजिसनलाई चाहिँ यहाँनिर उ गर्नुहोस्, यसलाई बोकेर माथि लानुहोस् त, यता माथि यो जुन छ नि यसलाई बोक्नु यहाँ माथि लानु, होइन होइन, यसलाई बोकेर यहाँ माथि लानु त, त्यसलाई छोडिदिनु, त्यो आफै अहिले चेन्ज हुन्छ। यो छ नि यो हो, यसलाई बोकेर माथि लानु, क्लिक हुन्छ, बोकेर माथि लान मिल्छ नि। माथिबाट तल झार्न लाग्यो यसलाई, ठुलोबाट सानो हुन त बुझ्नुभयो। अब यो एक ठाउँबाट अर्को ठाउँमा मुभ हुने चाहिँ देखाउनु लाग्यो सर हजुरलाई। हो त्यहाँ माथि लानु, अझै माथि लानु, हो ल रोक्नु, अब रोक्नु है। अब यो अब के गर्ने, यो लौरोलाई यता सार्ने सर, अब यहाँतिर सार्नु लौरोलाई, फेरि त्यो डायमन्ड बस्छ होइन है। अब यो माथिकोलाई त तानेर थोरै यहाँ बिचमा ल्याउनु टेक्स्टलाई, हो अब यति भयो। अब रोक्नु, अब धेरै तल आयो फेरि अझै गर्नु बाँकी छ नि त। हो फेरि लौरोलाई यतातिर ल्याउनु, यहाँनिर हेर्नु त जेरो जेरो थियो, अहिले चेन्ज भइरहेको छ। हो अब यसलाई थोरै बोकेर तल ल्याउनु अझै, हो रोक्नु। अब फेरि अब यो लौरोलाई अलिकति पछाडि लानु, डायमन्ड चाहिँ एकचोटि मात्रै क्लिक गर्नु, त्यसपछि त्यो उसमा चाहिँ आफै चेन्ज हुन्छ कि। अब रोक्नु रोक्नु ल रोक्नु। अब यसलाई राइस फिडिङलाई यहाँ तल ल्याउने ल सर, यसलाई बोकेर तल ल्याउनु त, बिचमा बस्नु भएन लास्टतिर। हो अब हो छोडिदिनुहोस्। फेरि यो तलको लौरालाई पछाडि लानु त, अन्तिमसम्म लानु यो लौरोलाई, त्यो सेतो लौरोलाई अन्तिममा लानु त, अन्तिममा पुऱ्याउनु, अन्तिमसम्म पुगेको छैन। हो यहाँनिर होइन, टेक्स्टको अन्तिममा मात्रै, टेक्स्टको अन्तिममा सर, टेक्स्टको अन्तिममा धेरै पछाडि पुग्नुभयो तपाईँ। हो यहाँनिर हो, अलिकति अगाडि, अलिकति अगाडि हो, ल भयो, यति जति भयो नि तपाईँको टेक्स्ट चाहिँ कहाँनिर, ल धेरै अगाडि जानुभयो, यो त भइसक्यो। हो यहाँतिर। अब यसलाई चाहिँ कहाँ तलै, अझै तल राख्न चाहनुहुन्छ नि, ल हो ल यति भयो, छोडिदिनुहोस्। अब यो डायमन्ड अघिसम्म भएको थिएन, अब डायमन्ड हुन्छ यहाँनिर, ल हटाउने नै हो। हो ल भयो। अब प्ले गरेर हेर्नुहोस् त एकचोटि, तपाईँको के चेन्ज भयो देख्नुहुन्छ है। अगाडिबाट प्ले गर्नुहोस्, अलिकति जुम इन गर्नुहोस्, अघि जुम आउट गर्नु, अब थोरै जुम इन गर्नुहोस् अनि प्ले गर्नु सजिलो हुन्छ। यहाँनिर जुम इन गर्नुहोस् त, हो अब प्ले गर्नुहोस्, यहाँनिरबाट प्ले गर्नुहोस्, अलिकति अगाडिबाट सर, देख्नै भएन चेन्ज, अझै अगाडि गर्नु सर। हो ल प्ले गर्नु त, तल तल आयो। म्युट हुनुहुन्छ हजुर। हो ल, टेक्स्टलाई कुदाउने काम, रङ भर्ने काम, गुडाउने काम गरियो सर यसमा। कति के बुझ्नुभयो भने भन्नु त मलाई। अनम्युट हुनुहोस् न एउटा डिभाइसबाट, किन अनम्युट हुन मिलेको छैन हो? टेक्स्ट बुझ्नुभयो, कलर पनि सबै बुझ्नुभयो भने अब हामी अर्को काम गर्छौँ है। बुझ्नु भएको छैन भने चाहिँ भन्नु, बुझ्नु भएको छ भने चाहिँ अर्कोमा जान्छौँ। अब अर्को एउटा टेक्स्ट लेखेर आफै अभ्यास गर्नुहोस् त ल। अब यसलाई छोडिदिनुहोस्, यो भयो। अर्को एउटा फेरि उता डिफल्ट टेक्स्टमा जानुहोस् त, उता अर्को थप्नु पऱ्यो नि तपाईँको भिडियोमा एउटा मात्रै टेक्स्ट भएर पुग्दैन सर, यता छ नि एउटा डिफल्ट टेक्स्ट, फेरि नयाँ चाहियो नि त होइन, नयाँ थप्नु पऱ्यो नि त। हो, नयाँ बनाएर आफै अभ्यास गर्नुहोस् त ल। टेक्स्ट नै नयाँ हो, लेख्नु सक्ने लेख्नुहोस्, के के गर्ने गर्नुहोस्, बुझ्नु भएन भने मलाई सोध्नुहोस्। बुझ्नुभयो? अब यसलाई चाहिँ हजुर कसरी गर्न सक्नुहुन्छ भने दायाँबाट बायाँतर्फ जानको लागि चाहिँ ठुलोबाट सानो बनाउनु भयो। दायाँबाट बायाँतर्फ यसरी गइरहेको हुन्छ नि, कृपया मेरो भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भनेर यहाँ तल हिँडिरहेको हुन्छ नि टेक्स्ट है, यहाँ तल टेक्स्ट हिँडिरहेको हुन्छ, हजुरलाई थाहा छ हो। त्यसको लागि चाहिँ हजुरले के गर्ने, अघि मैले सिकाएको थिएँ नि, हो त्यो गर्नुपर्छ। त्यसको लागि चाहिँ त्यो के भन्छ, त्यसको ठ्याक्कै मुनि छ नि एउटा अप्सन, अघि हामीले गरेको थियौँ नि, हो त्यसबाट गर्ने है। जस्तै हो यसबाट गर्ने। त्यसको लागि चाहिँ अघिको टेक्स्टमा जानु त, अब यसमा एउटा अब कन्ट्रोल जेड गरेर यसको सेटिङ सब हटाइदिनुहोस्, त्यो स्केल डाउन त्यो हटाइदिनुहोस्, सब हटाइदिनु, कन्ट्रोल जेड गर्नु त, ब्याक गर्नु त, सबै हटाइदिनुहोस्। यहाँनिर पनि छ यस्तो, यो नयाँ टेक्स्ट लेख्न नपरोस् भनेर यसको अप्सन सब हटाइदिनु, नर्मल नै ल्याइदिनु यसलाई। होइन होइन ठिक छ ठिक छ, welcome to my channel लेख्नु सर, welcome नमेट्नु न, welcome, hi guys welcome to my channel, please like share and subscribe भनेर लेख्नुहोस् त। Hi guys, welcome to my channel, if you like my content please like and subscribe, don't forget to comment below. त्यति धेरै त लेख्नु पर्दैन है। ल अब अघि जस्तै के गर्नुहोस्, यसलाई सुरुमा अब म हजुरलाई गाइड गर्छु है त, लेख्नुहोस् पहिला। अनि अब त्यसलाई त्यहाँबाट गर्ने भने सर त्यो स्केल डाउन अप केही नगर्नु, त्यसलाई छोडिदिनुहोस्, अहिले स्केललाई छोडिदिनु ल। अब मैले तपाईँलाई अर्को कुरा, अब यो पहिला यस्तो गर्नुहोस्, रोक्नुहोस्, मेरो कुरा सुन्नुहोस्। यो जुन माथि देखिएको छ नि सर, यसलाई बोकेर यहाँ छेउमा ल्याउनुहोस्, सुरुमा यसलाई बोक्नुहोस् हो, बोकेर यो पहिलो लेटर यहाँ देखिने गरी ल्याउनुहोस्, यहाँनिर, यता होइन होइन सर, त्यता होइन, यतापट्टि, यतापट्टि कतापट्टि बग्छ अक्षर, अझै जानुहोस् अझै जानुहोस्, ओ हाई गाइज देख नदेखेसम्म यता लानुहोस् लानुहोस् लानुहोस्, राइट राइट, अलिकति माथि, अझै लानुहोस् अझै लानुहोस्, हो ल। अब सुरुमा रोक्नु है र भयो ल, अहिले फेरि हराउला। यसमा जानु त सर, त्यसमा जानुभन्दा पहिला हजुरलाई त्यो ब्याकग्राउन्ड राख्ने, थोरै तल यहाँनिर स्क्रोल गर्नु त, त्यहाँनिर त्यो ब्याकग्राउन्ड राख्ने चाहिँ राख्नु पर्यो। अझै जानुहोस् अझै जानुहोस्, अझै ब्याकग्राउन्ड अन गर्नुभयो भने हुन्छ ब्याकग्राउन्ड।
ल ब्याकग्राउन्ड आयो। ल अब ओपेसिटी ब्ल्याकमा छ, ठिकै छ अहिलेलाई। अब माथि जानुहोस् ल, अहिलेलाई हजुरले बुझ्नुहुन्छ। अब जानुहोस् जानुहोस् जानुहोस्, अझै जानुहोस्। हो रोक्नु, अब रोक, एकछिन एकछिन अलिकति तल आउनु। हो ल भयो, यो युनिफर्ममा हो कि, युनिफर्ममा है। अब सुरुमा यो डायमन्ड अन गर्नुहोस्, डायमन्ड सेपलाई अन गर्नुहोस्। हो अब के गर्नुहोस्, यो थोरै जुम आउट गर्नुहोस् त सर, ठुलो बनाउनुहोस् न। हो त्यहाँबाट हो ल भयो। अब रोक्नु है, अब रोक्नु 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 एकैछिन। अब यो लौरोलाई थोरै यहाँनिर राख्नु त, बिस्तारै यतातिर, अघि जस्तै सेम लौरोलाई राख्नु। हो अब यो रोक्नु, अब रोक्नुहोस्। अब यसलाई बोकेर यहाँतिर ल्याउनुहोस्, हाई गाइज भन्ने माथिको स्क्रिनलाई। यो चाहिँ अघिको भन्दा ठ्याक्कै थोरै अर्को छ ल, खोइ त तलतिर हरायो। कन्ट्रोल जेड गर्नु त, टेक्स्ट नै हरायो अब तपाईँको। कन्ट्रोल जेड गर्नु अझै, हो त्यहाँदेखि है। फेरि अब तल टेक्स्टमा पहिला सेलेक्ट गर्नु सर, नबोक्नु अब, एकछिन एकछिन भाइ छैन। अब टेक्स्टमा छुनुहोस् एकचोटि फेरि। अब फेरि तपाईँको त्यो डायमन्ड भएको ठाउँमा जानुहोस् त, युनिफर्म स्केलमा। भएको छैन सर, एकचोटि युनिफर्म स्केल ऊ एकछिन युनिफर्म स्केल नगर्नु सर, के गर्नुहोस् भन्दाखेरि ओ भइरहेको रहेछ ल, एकछिन एकछिन एकछिन, यो सुरुबाटै आउनु पर्ने। अब यसलाई बोक्नु ल, अब चाहिँ त्यो डायमन्ड भएर चाहिँ यसलाई बोक्नु, माथिकोलाई, यसलाई छोडिदिनु, माथि स्क्रिनमा चाहिँ बोक्नुहोस्, अलिकति बिचतिर पुऱ्याउनुहोस् थोरै, तल धेरै नलानु न हराउँछ। ल भयो, रोक्नु, अब रोक्नु। अब फेरि यो लौरोलाई अगाडि लानु, अगाडि भनेको यता राइट साइडमा हो, रोक्नु, अब रोक्नु रोक्नु रोक्नु, धेरै फास्ट हिँड्छ फेरि। हो त्यो टेक्स्टलाई बोक्नु अब फेरि अझै उता उता लानु, अझै लानु। हो ल भयो, रोक्नु रोक्नु है। यहाँ डायमन्ड एड हुन्छ है, आफै हेर्नु अहिले। डायमन्ड एड। अब फेरि यो तलको लौरोलाई लानु, कहाँनिर चाहिँ त्यो कहाँ पुग्ने भनेर त्यो देखाउने हो कि। तलको लौरोलाई बोकेर अगाडि लानु। हो ल भयो। अब त्यहाँ ए धेरै उता जानु भयो, रोक्नु है रोक्नु, अझै उता लानु, अझै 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 उता जानु, यतिमै सकाइदिने, फास्ट हिँड्छ फेरि यो। अझै अलिकति उता लानु त, देब्रे साइडमा लानु, देब्रे साइडमा, देब्रे साइडमा, देब्रे लेफ्ट, हजुरको लेफ्ट, देब्रे भनेको हो त्यता हो, होइन त्यतै हो कि यतै हो, देब्रे यतै लाने हो कि। अब एड भइसक्यो। हो रोक्नु रोक्नु, ल भयो रोक्नु रोक्नु ल। हो अब यो टेक्स्टलाई बोकेर थोरै यहाँनिर लानु। अहिले तपाईँ त्यसो गर्नु भएन भने फास्ट गएर फेरि मान्छेले देख्दै देख्दैन नि त, बिस्तारै जानु पऱ्यो नि त, स्मुथ हो, रोक्नु हो। अब के भयो, एडमन्ड डायमन्डहरू थप्दै गइरहेको छ देख्नु भयो। अब यसलाई बोकेर यहाँ छेउतिर यहाँतिर राख्नु नि त ल, हजुरलाई उ भयो। यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ हुनको लागि है। ल रोक्नु, यसलाई चाहिँ युनिफर्म स्केल भन्छ। अब यसलाई फेरि लानु उता, अब त हराउनै गर्नु पऱ्यो नि त। अब थोरै यता ल्याउनु। अब यो सबैलाई बोकेर लास्टमा पुऱ्याइदिनु, सबैलाई बोक्नु, उता हट्ने गरिदिनु, दाहिने साइडमा लानु, सबै लानु। अब अघि नै लानुपर्ने है, ल ठिकै छ, लानु, अझै लानु, नभए त्यहाँ अड्केर बस्छ यो, हराउनु पऱ्यो नि त। अझै लानु, अझै लानु, अझै लानु, अझै लानु, अझै लानु, ल भयो, अझै हो ल भयो, छोडिदिनु। अब एकचोटि सुरुबाट प्ले गरेर हेर्नुहोस् त तपाईँको टेक्स्ट कस्तो बन्यो। अलिकति जुम इन गर्नुहोस् अनि यो उसलाई स्क्रिन हो धेरै सानो भयो फेरि, कता पुग्यो। ल टेक्स्टमा जानु त अघि जस्तो। हो ल प्ले गर्नु। अब कति चाँडो त पुग्यो त, रोक्नु त, तपाईँको टेक्स्ट धेरै छोटो भयो जस्तो छ। ओ प्ले गर्नु न, तपाईँले पज गर्नुभयो, त्यो तानेर मात्रै केही हुँदैन। तपाईँले उता थप्नै भएको छैन डायमन्ड। हो त्यो चाहिँ लास्टमा चाहिँ हामीले थोरै मात्रै राखेर त्यो अन्तिममा स्वाट्टै पठाइदियौँ नि, त्यही भएर त्यो स्वाट्टै गइहाल्यो कि। त्यही भएर चाहिँ अलिकति लामो राखेर बिच बिचमा डायमन्ड चाहिँ थप्दै थप्दै जाने भनेको चाहिँ त्यो हो। सुरुमा चाहिँ हामीले अलिक धेरैको ग्यापमा राख्यौँ, त्यही भएर स्मुथली टेक्स्टहरू गयो। लास्टमा चाहिँ त्यो धेरै वर्ड बाँकी थियो, तर हामीले डायमन्ड अन्तिममा राखिदियौँ नि, त्यही भएर उड्यो। फेरि एकचोटि हेर्नुहोस् त, अब ठ्याक्कै थाहा पाउनुहुन्छ। सुरुमा चाहिँ बिस्तारै हिँडेको छ, हेर्नु है त, बिस्तारै हिँड्छ सुरुमा चाहिँ हामीले, भिडियो बिस्तारै हिँड्छ नै। ऊ सुरुमा चाहिँ हामीले बिस्तारै गरेको छौँ, अब अन्तिममा यति पुगेपछि हामीले के स्वाट्टै पठाइदिउँ नि उता, त्यही भएर त्यस्तो भएको है।
ल टेक्स्टको यति नै होला, बुझ्नुभयो? बुझ्नुभयो भने सोध्नु त। हजुर म्युट हुनुहुन्छ, मैले केही सुनेको छैन, दुइटै डिभाइसबाट म्युट हुनुहुन्छ तपाईँ। अघिदेखि म एक्लै बोलिरहेको भयो। बुझ्नुभयो टेक्स्टको?
हजुर म्याम, मैले बुझ्न खोजेको यो के अरे यो कति फास्ट जाने स्लो के अरे ढिलो चाँडो जाने हुन्छ नि, त्यो यसैमा भर पर्छ नि। हामीले यो बिस्तारै गऱ्यो भने चाहिँ बिस्तारै जान्छ।
हो त्यही हो। अब तपाईँले हो,
ए त्यो मेरो हातमा बसेर हो म्याम।
त्यो त हामीले थोरै राख्यौँ नि त, त्यही।
हजुर।
अब जस्तै यो टेक्स्टलाई उहाँ कुनाबाट तलतिर, तर एउटामा डिभाइसमा अलिकति साउन्ड गरिदिनु त, त्यो गरिदिनु ल्यापटपमा साउन्ड जेरो गरिदिनु, भोल्युम जेरो गरिदिनु सर ल्यापटपमा। इको आयो यता,
ल्यापटपको जिरो छ म्याम।
कसरी यस्तो आइरह त? अहिले चाहिँ आएन ल, आयो त फेरि एउटा डिभाइसमा छ सर तपाईँको ल्यापटपमा भोल्युमबाट एकचोटि। हेलो हेलो,
ल्यापटपको ल्यापटप अफ नै छ।
हो आइरहेको छ है किन?
अझै आइरहेको।
अनि म्युट गर्नु नि त, जुम चाहिँ म्युट गरेर हेर्नु त आइरहेछ। जुम त अलरेडी म्युट नै छ फेरि हजुरको। त्यो 99 देखाइरहेको छ नि, त्यसलाई पनि जेरो गर्नुभयो भने देख्दैन कि। त्यो हो, पुरै तलै ल्याउनु त। होइन, त्यो त अन भयो झन्। मैले चाहिँ हजुर के गर्छु भने त्यो ल्यापटपको त्यो किबोर्डमा हुन्छ नि माइनसलाई पुरै माइनसमा ल्याइदिन्छु, अनि मात्रै सुनिँदैन कि। जस्तै अफै हुने हो। ठिकै छ, अब हुन्छ कि त? बुझ्नुभयो जे होस् यहाँसम्म केही छ भन्नु त? पुनः म्युट हुनुभएको छ ल हजुर।
अहिले भयो म्याम?
अब खोइ हेर्दै सुन्छु ल म। अहिले चाहिँ भयो क्या, अहिले चाहिँ आएको छैन, ठिक छ, अहिले अलिअलि आइरहेको छ। जस यो बुझ्नुभयो?
हजुर, यो अहिले जुन गर्यो नि म्याम, यसलाई के भन्नुभयो हजुरले? के नाम भन्नुभयो यसलाई?
त्यो टेक्स्टमा त्यहाँ देखिन्छ, टेक्स्टलाई सिलेक्ट गर्नु त पहिला, अनि त्यही आउँछ।
त्यो तलको यो गर्यौँ नि हामीले, त्यसलाई के भन्नुभयो?
एकचोटि त्यो टेक्स्टलाई त्यहीँनिर देखिन्छ कि अक्षरलाई छुनुहोस् त, तपाईँले जुन एडिट गर्नु कुनैमा पनि काम गर्नुपर्छ त्यसलाई व्हाइट यहाँनिर हेर्नुहोस्, यसलाई स्केल अप गर्ने र युनिफर्म स्केल भन्छ।
के नाम?
यो साउन्ड डिस्टर्ब भयो धेरै।
किन त्यस्तो भयो? यहाँनिर अडियो सबै अफिस छैन।
त्यसमा अफै छ, म्युट आइरहेछ, मेरो भोइस मलाई रिटर्न आइरहेछ। यसो गर्नु नि सर, मोबाइलमा चाहिँ डिस्कनेक्ट अडियो गर्नुहोस् जुममा, ल्यापटपबाटै सुन्नुहोस्, ल्यापटप बोल्नुहोस् न।
हजुर।
मोबाइलमा चाहिँ जुममा छेउमा डिस्कनेक्ट अडियो भन्नु। ए छोडिदिँदै जानुभयो हजुरले। हो यसैबाट बोल्नु त। हो अनम्युट हुनु त तपाईँ अब जुममा जानुहोस् अनि अनम्युट हुनुहोस्। हो ल भयो ल।
आयो म्याम।
अब यहाँनिर यो टेक्स्टलाई छुनुहोस् त, अहिले भर्खर गरेको कामको लागि चाहिँ यसलाई भनेको चाहिँ तपाईँको कसैले चाहिँ के भन्छ त्यसलाई, हिँडिरहेको लेटर भन्छ, वाल्किङ लेटर भन्छ, त्यो हिँड्ने बनाउनको लागि चाहिँ होइन। अनि यहीँनिर युनिफर्म स्केल र साइज के यसको लागि चाहिँ यदि यसमै बनाउनुहुन्छ नि डायमन्ड आउँछ यहाँनिर, सेलेक्ट गर्नु पर्यो।
हजुर।
यो चाहिँ साइज बढाउन घटाउनको लागि भयो। त्योभन्दा तल चाहिँ हेर्नु त युनिफर्म स्केल भनेर लेखाएको छ, त्यो चाहिँ दायाँबाट बायाँ तलबाट माथि कताबाट लान चाहनुहुन्छ त्यसरी लान सक्यो।
कसरी म्याम?
हजुर थोरै तल आउनु त, थोरै तल यहाँ हो, यहाँनिर युनिफर्म स्केल भन्नेबाट गरेको हामीले अघि है। टेक्स्टलाई सेलेक्ट गर्नु अनि मात्रै त्यहाँ देखाउँछ, यो अक्षरलाई सेलेक्ट नगरिकन केही देखाउँदैन। यो लौरोलाई पनि त्यहीँ लानु नि।
ए।
हो, अब देखायो नि त, बल्ल देखायो नि, यहाँनिर छ।
ए
अनि अब तपाईँलाई रोटेट गर्नु मन छ भने यो रोटेटहरू पनि हुन्छ, यो चाहिँ हजुरले अभ्यास गर्नु होला ल। यसलाई अब कस्तो साइजमा राख्ने यता स्क्रिनमा मिलाउनु, अनि त्यसपछि तलको त्यो सेतो लौरोलाई त्यहाँ हाम्रो मुभ गर्दै गएपछि त्यो रोटेट पनि गर्न सकिन्छ।
ए हुन्छ।
अनि त्यो
ए सुरुमा यो लौरो, त्यसपछि के अरे टेक्स्टलाई होइन म्याम?
हो, त्यसपछि स्क्रिनमा गर्ने।
ए हुन्छ म्याम, म यो गर्छु म्याम।
यो भयो। अनि तपाईँले यो मात्रै होइन कि यहाँ तल पनि गर्न सक्यो। यो जुन छ नि के भन्छ यसलाई, यो मेन लेयरमा रहेको भिडियोहरूलाई पनि सुरुबाट यता साइडमा भिडियोलाई छुनुहोस् त सर, यो टेक्स्ट हिँडेको भयो, अब भिडियो पनि हिँडाउन सक्यो नि त। तलको भिडियो
ए तलको भिडियो भन्नाले
छुनुहोस्, यो मेन लेयरको हो, यसलाई मेन लेयरमा चाहिँ छुनुहोस्। यसलाई पनि हामीले के गर्न सक्दो रहेछ, यो गटेट गर्नु छ यहाँ माथि माथि आइसक्यो हो। यसलाई पनि जस्तै अघि हामी साइज बढाउने घटाउनु गऱ्यौँ टेक्स्टलाई, हो त्यस्तै गरी पनि बढाउनु घटाउनु सकियो। यो पनि दायाँबाट बायाँतर्फ, बायाँबाट दायाँतर्फ त्यसरी लान सक्यो, देख्नुभयो?
ए यसरी
हो हो, यसरी लान सक्यो। हो, ग्रेट।
तरिका त्यही रहेछ होइन म्याम? त्यो सेलेक्ट चाहिँ
हो तरिका हो, यति नै बुझ्नुभयो। अब यहाँ चाहिँ तपाईँले जति धेरै खेलाउनु भयो नि त्यसपछि बिस्तारै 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 जान्दै जानुहुन्छ ल। आजलाई यति बुझ्नुहोस् हजुरले। ल टेक्स्ट पनि बुझ्नुभयो। अब हामी के गर्छौँ भन्दाखेरि अब ग्रिन स्क्रिन हटाउने भन्छ कि सर है। अब के गर्नुहोस् भन्दाखेरि इम्पोर्ट गर्नुहोस् त, फेरि पनि मिडियामा जानु, अब फेरि इम्पोर्ट गर्नु पर्यो, ग्रिन स्क्रिन ल्याउनु पर्यो नि त हटाउनलाई।
हजुर इम्पोर्ट होइन, यसलाई यो यत्तिकै रहने म्याम, यत्तिकै रहने म्याम।
अब केही नगर्नुहोस्, मिडियामा जानुहोस् हो। अब त्यहाँनिर इम्पोर्ट छ सर, यतापट्टि हेर्नु त, बिस्तारै यता आउनु त, इम्पोर्ट हो, त्यहाँ छुनुहोस् हो। अब एउटा हरियो स्क्रिन ल्याउनु, दुईवटा एउटा ल्याउनु भयो नि हुन्छ हो।
ए
हो अब यसलाई के गर्नुहोस् भन्दाखेरि यो सेतो लौरो छ नि, यसलाई लास्ट टाइम पुऱ्याउनु, यो साइज घटाउनु त, यो साइज यहाँनिरबाट घटाउनु छ। साइज भनेको यो जुम इन गर्नु भनेको
ए जुम इन गर्नु।
हो। ल ल धेरै जुम इन भयो, फेरि थोरै जुम हो। तपाईँलाई यति यताउति बोक्नुको लागि यहाँ छ ल, यो तल यो लौरो, यो टाक्स बार, यो के भन्छ बार चाहिँ यहाँनिर छ कि लौरी चाहिँ दायाँ बायाँ जानलाई जुम इन भयो भने।
ए
अब के गर्नुहोस् भन्दा यो लौरो यहाँ राख्नु भएको छ, अब यसलाई प्लस गर्नुहोस् त सर, त्यो ग्रिन स्क्रिनमा जानु भएर हो। अब यो ग्रिन स्क्रिन यहाँ तल आएर बस्यो होइन, अब यहाँ आएर बसेर त हामीले काम गर्न सक्दैनौँ, यसलाई बोकेर अब यहाँ माथि लानु हो। ल ट्याक्क ल त्यहाँ राखिदिनु, छोडिदिनुहोस्। अब थोरै अब के भन्छ, तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नु भन्छौँ नि हामी। हाम्रो मेन भिडियो चाहिँ यहाँ हिँडिरहेको हुन्छ, तर तपाईँले ग्रिन स्क्रिनमा गर्नु भएको छ भने यो चाहिँ यहाँनिर छ कि। अब यो ग्रिन स्क्रिनलाई छुनुहोस् त सर, राइट क्लिक गर्नुहोस्, छुनुहोस् मात्रै ल। छुनु भइसकेपछि यहाँनिर छैन, राइट क्लिक गर्नु पर्छ सर, बाहिर छुनुहोस् एकचोटि हो। ल अब यसको पनि मैले सबैको एडिट चाहिँ यहाँ गर्न मिल्छ भने नि होइन। अब यो भने कटआउटमा जानुहोस्, ग्रिन स्क्रिन हटाउनु पर्यो नि त, यसको पनि साइज सब घटाउनु मिल्छ है।
कट आउट भन्नाले यहाँनिर
हजुर
ए म्याम।
हजुर। अब यो क्रोमा की भनेर अन गर्नु। अब यहाँ पिक कलरमा छुनुहोस्, अब यहाँनिर आएर एकचोटि छुनुहोस् त स्क्रिनमा, एकचोटि छुनुहोस्, एकचोटि मात्रै टिक्क गर्नुहोस्, क्लिक गर्नुहोस्। ल अब हट्छ यो, भयो, छुनुभयो।
हजुर हजुर, किन हटेन?
अब यो स्ट्रेन्थ जेरो भयो कि सर, यसलाई एकचोटि बढाउनु त, स्ट्रेन्थ सब जेरो रहेछ यसको, हट्यो।
ए हो रहेछ,
अब स्ट्रेन्थ सब जेरो भएर क्या है। यसमा पनि कसरी हटाउनु त, कति बेला हटाउने, कहाँनिर कति देख्नु भने यहाँ डायमन्ड छ ल, जहाँ जहाँ डायमन्ड छ तपाईँले चाहेको जस्तो एडिट गर्न सक्नुहुन्छ। अनि स्याडो पनि कहिले काहीँ चाहिँ के हुन्छ नि, ग्रिन हुँदा पनि त्यो धेरै ग्रिन जस्तो देखिरहेको हुन्छ हो, हेर्नु यहाँ चकिलो हुन्छ हो, त्यसरी गर्ने। एकचोटि फेरि प्ले, अब ग्रिन स्क्रिन हट्यो, यसलाई प्ले गर्नु त, प्ले गर्नु
मिलाउनु।
Like share and subscribe. अनि यसलाई अब तल अलिकति तल यहाँनिर बोकेर राखिदिनु, बिचमा नराख्ने भन्नुहुन्छ भने त्यो भिडियोलाई त्यहाँ फेरि बिचमा गएर छुनु, हो त्यहाँ छुनु, हो अब हो त्यसलाई थोरै तल बोकेर ल्याउन सक्नुभयो। होइन म त्यसलाई चाहिँ त्यहीँबाट बिस्तारै तल तल आएको देखाउन चाहनुहुन्छ भने यताबाट गर्न सक्नुभयो फेरि
ए यो होइन।
जस्तै गरेर। त्यसरी त्यत्तिकै त हुँदैन सर, त्यत्तिकै हो त्यहीँ मात्रै राख्न चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट अब त्यहीँ बज्छ। हो ठिकै छ ल। अब यसलाई प्ले गर्नु त, त्यो त्यहीँ बिचमै बज्छ, देख्छ। ल यो ग्रिन स्क्रिन हटाउन पनि जान्नुभयो। अब भिडियोमाथि भिडियो, फोटोमाथि भिडियोमाथि फोटो राख्नुपर्ने हुनसक्छ नि त कहिलेकाहीँ होइन सर? त्यसको लागि चाहिँ के गर्नु भन्दा फेरि अब एउटा फोटो लिएर आउनुहोस् ल सर, कि भिडियो राख्न चाहनुहुन्छ फोटो राख्न चाहनुहुन्छ, जुन राखे पनि कुरा एउटा फोटो, एउटा फोटो ल्याउनु। अनि तपाईँले आफ्नो गजबको एउटा के राख्नुहोस् भन्दाखेरि फोटो अथवा लोगो चाहिँ बनाउनु ल, अनि त्यो लोगो चाहिँ आफ्नो भिडियोको माथि राख्ने कि। अब यो फोटो ल्याउनुहोस् ल, अब एड गर्नुहोस् यो पनि। हो अब यो फोटोलाई माथि बोकेर लानुहोस्, अघि जस्तै त्यो ग्रिन स्क्रिन लानुभयो त्यसै गरी माथि लानुहोस्। कहाँनिर राख्न चाहनुहुन्छ सुरुमा, हो ल जहाँ राख्न चाहनुहुन्छ त्यहाँनिर राख्नुहोस्। हो ल, हो यतिमा, हो ल ठिक छ। त्यो बारलाई अगाडि ल्याएर हेर्नुहोस् त, सेतो बारलाई, हो यतै राख्नु भयो भने हुन्छ ल। पहिला बारलाई, त्यो बार चाहिँ त्यो फोटोमा नआएसम्म स्क्रिनमा देखिन्न कि, हो त्यो अब प्ले गर्नुहोस्। तपाईँ फ्री क्लासबाटै जोडिनु भयो हो, यसरी फोटो आउँछ होइन। अब यो फोटोलाई चाहिँ म सानो बनाउने भन्नुहुन्छ नि, फोटोलाई छुनुहोस् सर एकचोटि, फोटोमा जानुहोस्। हो अब त्यो फोटोलाई छुनुहोस् अनि बिचमा राख्नुहोस् लौरो, नभए स्क्रिनमा देखिँदैन कसरी काम गर्ने।
ए
हो रोक्नुहोस्। अब त्यो फोटोमा काम गर्ने चाहिँ फोटोलाई छुनुहोस् त, फोटोको वरिपरि सेलेक्ट भएको हुनु पऱ्यो। टेक्स्टमा काम गर्नु छ टेक्स्टलाई क्लिक गर्नु पऱ्यो, फोटो सेलेक्ट भएको छैन छुनुहोस् फोटोमा,
भएको छ म्याम।
भयो तल व्हाइट देखिएको छ, ए ल ठिक छ। अब यति भइसकेपछि अब यो फोटोलाई सानो बनाउन चाहनुहुन्छ भने सानो गर्नुहोस्। हो त्यसरी, त्यो सानो ठुलो यता दायाँ बायाँ कति राख्न चाहनुहुन्छ हजुर यसरी राख्न सक्नुहुन्छ है।
ए
अनि यसको जस्तै अब सुरुमा ठुलो फोटो देखाउने अनि दायाँबाट बायाँतिर सानो बनाउँदै ल्याउने हो भने त्यो पनि त्यो बेसिकभित्र त्यो सेटिङ छ, त्यो गर्न सक्नुहुन्छ। हो प्ले गर्नु त।
यसलाई दायाँ बायाँ घुमाउने त्यो गर्ने भनेको अघि सिकाउनु भयो नि म्याम, त्यही तरिका होइन?
हजुर हो त्यहीँबाट हो। अनि जस्तै अब एनिमेसन राख्न चाहनुहुन्छ नि यहाँनिर चाहिँ एनिमेसन, ल त्यो फोटोमा जानुहोस् सर एकचोटि, फोटो सेलेक्ट फोटोमा लट्ठी राख्नु त, सबैमा हुन्छ ल एनिमेसन चाहिँ। हो ल अब एनिमेसनमा छुनुहोस् एकचोटि। अब तपाईँको भ्यू यो फोटो चाहिँ सुरुमा आउँदाखेरि कस्तो प्रकारले चाहिँ त्यहाँ देखिने, अनि आउट भनेको चाहिँ जाँदा यो फोटो हराउँदाखेरि चाहिँ कसरी हराउने, र यो कम्बो भनेको चाहिँ इनलुप भन्ने हुन्थ्यो, यो कम्बो भनेको चाहिँ सायद त्यो भिडियोभरि नै कसरी बस्ने भन्ने होला। ल अहिले इनको लागि एउटा सुरुमा कसरी आउने भन्ने विषय इनमा छुनुहोस् त।
ए हजुर हजुर।
ल एउटा जुनै भए पनि प्रो नलेखेको एउटा छुनु होला, अहिले एक्सपोर्ट गर्न समस्या हुन्छ, हो यही गर्नुहोस् न नभए। ओ देख्नुभयो चेन्ज त्यसरी आउँछ सुरुमा। जुम इन प्लस चाहिँ गर्नुपर्छ ल, नभए हुँदैन, प्लस गरेन भने भएन, भएन सर त्यो। ओ ल भयो होला। अब अर्को चाहिँ गर्नुहोस् ल आउट। अब फोटो सकिँदा कसरी जाने भन्ने हो, यो कस्तो छ, ओ त्यसरी जान्छ। फेरि अर्को देखिने खालको गर्नु नि, यो त फेड आउट त यो त्यति देखाएको छैन। अर्को छ भने यो माथिको कस्तो छ,
ए
यो यहाँनिर यहाँ पनि नयाँ एउटा खालको रहेछ हेर्नु त, अनि तपाईँले देखिनुहुन्छ नि त चेन्ज। हो यो गर्नु त ल, यसमा त्यो डाउनलोडवाला जस्तो हो। ल अब एकचोटि यसलाई सुरुबाट गर्नु त, प्ले गरेर हेर्नु त, अझै अगाडि जानु, अब प्ले गर्नु ल। देख्नुभयो कसरी आयो इन्ट्रा सुरुमा, के त्यो आउट अब कसरी जान्छ हेर्नु है सकिने बेला, एकछिन छोडिदिनु, प्ले गर्नु, ल फेरि प्ले गरेर हेर्नु त।
ए
जुम भएर आयो। जाँदाखेरि त्यो छोटो फोटो भएर त्यस्तै फोटोलाई अलिकति लामो गर्नुभयो भने हजुरले बिस्तारै गएको देख्नुहुन्छ है।
हुन्छ।
त्यो चाहिँ अब यति गर्नुभयो भनेपछि अब अर्को भनेको हजुरले गर्नु पऱ्यो अब म्युजिक ल्याउनु पऱ्यो सर। ल अडियो ल्याउनु, अब फोटो राख्नु पनि जान्नुभयो। यहाँबाट चाहिँ यो अडियोहरू चाहिँ नराख्ने, यहाँनिर भएको तपाईँको अडियोमा के राख्न सक्यो भने साउन्ड इफेक्ट चाहिँ राख्ने सर। के राख्ने, यहाँबाट साउन्ड इफेक्टमा क्लिक गर्नु त, यतापट्टि छ सर यो साउन्ड इफेक्ट, जस्तै हाँसेको रोएको हुन्छ नि, टाइपिङ साउन्ड सुन्नु त एकचोटि हजुरले ल, त्यस्तो त्यस्तो चाहिँ राख्ने।
ए
त्यो बाहेक अरू म्युजिक चाहिँ यहाँबाट नराख्नु ल, कपिराइट आउँछ। सुन्नुभयो, बिचमा के के आउँछ नि, हो सिन ट्रान्जेक्सन भनेको चाहिँ एउटा सिनबाट अर्को सिनमा जाँदाखेरि बज्ने त्यो ट्रान्जेक्सन हो। हो यो चाहिँ यो चाहिँ हजुरले प्रयोग गर्नुहोस्, अन्य चाहिँ प्रयोग नगर्नु ल।
ए
अब के गर्ने, हामी म्युजिक ल्याउँछौँ ल सर। म्युजिक पनि एक्सपोर्ट गर्नु पर्यो, ए सरी इम्पोर्ट गर्नु पर्यो। यहाँ आउनु त, यो म्युजिकमा क्लिक गर्नु त, माथि त्यहाँदेखि यहाँनिर देखाएपछि यो मिडियामै जानु सर, मिडियामै गएर ल्याउनुहोस्, माथि मिडिया।
ठिक।
अब मिडियामा इम्पोर्ट गर्नु सर। अघि हो यो म्युजिक हो, यही ल्याउनु ल, यो बलिउडवाला यो हो म्युजिक सर। हो अब यसलाई पक्ने, अब तपाईँको यो अलिक जुम इन गर्नु सर साउन्ड, ए यो स्क्रिन। अब यो यसबाट पनि बोक्न सक्नुहुन्छ, यताबाट छेउछेउ ल्याउनु भयो भने हुन्छ यतापसम्म। यो तलको टास्क बार छ नि सर, योलाई पनि तान्नु यसलाई अगाडि, यहाँ तलबाट सर, तलबाट यसलाई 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 त्यो होइन म्युजिक होइन सर, म्युजिक भनेको होइन, मैले त्यो तल यो एउटा टास्क बार छ नि, तपाईँले त्यो स्क्रोल गर्ने जस्तो यो पख्नु मैले भन्नै जानिनँ हजुरलाई।
ए यो
मैले भन्नु खोजेको त्यो तल पनि एरो छ नि सर, त्यसलाई तानेर हामी फ्रन्टमा पुग्न सक्छौँ नि, अझै तल हो तल आउनु न, त्यो स्क्रिनमा होइन, तल तल त्यो मेन लेयरमा होइन, तल माउस तल ल्याउनुहोस् न, मैले नभनेसम्म तल ल्याउनुहोस् त, अझै ल्याउनुहोस्, अझै हो यो के हो, यसलाई बोक्नु न, भयो नि, बोक्नु त अगाडि कति जुम इन जुम आउट गर्ने त, सुरुमा जान लाग्यो कि हामी मेन, बुझ्नुभयो?
ए यो होइन। ए हजुर हजुर हजुर, ए
हो त्यहाँबाट हो
त्यही भएर होइन।
हो अगाडि जानुहोस् अनि सेतो लौरोलाई अगाडि राख्नुहोस्, तपाईँलाई म्युजिक कहाँबाट चाहिएको छ त्यहीँ राख्नु पऱ्यो नि त, सेतो लौरो अगाडि लगाउनु त, हो बोकेर जानु हो। अब म्युजिकलाई प्लस गर्नु, यो होइन, यो त टाइपिङ साउन्ड भयो, माथि ल्याएको म्युजिकलाई।
ए यो होइन।
हजुर अब प्ले गरेर हेर्नुहोस्, तपाईँले साउन्ड सुन्नुहुन्छ, मैले चाहिँ सुन्दिनँ। हजुरले सेयर साउन्ड गर्नुभयो भए सुन्नुहुन्थ्यो, सेयर साउन्ड नगरे भएर सुने। म्युजिक बज्यो है। हो अब स्टप गर्नुहोस्। अब तपाईँ के गर्नुहोस् भन्दा म्युजिक बजाउनु जान्नुभयो, अब यसलाई फेरि अगाडि लानुहोस् यो लौरीलाई, अनि बाहिर छुनुहोस् त एकचोटि,
हजुर म्याम।
बाहिरतिर छुनुहोस् है। म यहाँ रेकर्डिङ खोज्दैछु तपाईँलाई। अनि रेकर्डिङ कहाँ,
किन रेकर्डिङ अफ भइसकेको थियो म्याम?
रेकर्डिङ भन्नाले क्लासको चाहिँ रेकर्डिङ भयो, हजुरको भोइस ओभर गर्ने ठाउँ खोज्दैछु कि मैले यहाँ चाहिँ थिएँ, कहाँ हो त भोइस, यहाँतिर त छैन त। यता यसलाई तल तल तान्नु त सर एकचोटि, तपाईँले त्यो त्यसमै सिलेक्ट भएर चाहिँ एकचोटि बाहिर छुनुहोस् न सर, बाहिर छुनुहोस् त, तपाईँको साउन्डमै सिलेक्ट भइरहेको कि त्यही भएर।
ए
हो बाहिर छुनुभयो, पख्नु है त, यहाँ रेकर्डिङको मैले अप्सनै देखिरहेको छुइनँ अहिले। यो अडियोमै छुनुहोस् त सर, अडियोभित्रै छ होला त्यसमा रेकर्डिङ। हजुरलाई कहिले काहीँ भोइस ओभर गर्नु पऱ्यो नि त, यहीँतिर हुन्थ्यो रेकर्डिङ। यता यहाँ सर, यहाँनिर
यो है त्यहाँ।
हो, त्यही हो, त्यसमा छुनुहोस् त। हो अब यहाँ के भन्नुहोस् भने नमस्कार म सतीश चौधरी, तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्नुहोस्। यहाँ स्टार्ट गर्नुभयो, बोल्नुहोस्।
यो स्टार्ट गर्ने कहाँ छ यहाँनिर?
माथि त्यो रेडमा छ नि सर,
ए ट्रेनमा। नमस्कार
भन्नुहोस्।
नमस्कार, म सतीश चौधरी, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
हो अब भयो। अब यसलाई के गर्नुहोस्, क्लोज गरिदिनुहोस्, इक्वल यसलाई माथि हो त्यहाँबाट बन्द गरिदिनुहोस्। अब प्ले गरेर सुन्नुहोस्।
आयुष तपाईँले बोल्नुभयो, हजुरले बोल्नु भएको साउन्ड सुन्नुभयो?
म्याम यो
हो, अब त्यही चरणमा छौँ हामी। जो सुन्नुभयो हजुरले बोल्नुभयो है। अब यो म्युजिकलाई सुन्नु सर, के भयो भन्दाखेरि तपाईँले बोल्नु भएको भन्दा म्युजिक ठुलो आयो नि त, हो त्यही भएर त्यो म्युजिकलाई सुन्नुहोस्।
हजुर।
अब म्युजिकलाई सुन्नुहोस् त, तलको म्युजिक, त्यो त अडियो रेकर्ड भयो, तलको म्युजिक हो। अब यहाँनिर भोल्युम छ सर, यहाँनिर भोल्युम छ, कति बढाउनु घटाउने पोख्नु है त। त्यसलाई डबल क्लिक गर्नुभयो नि हुन्छ, डबल क्लिक गर्नु त एकचोटि। म्युजिकलाई डबल क्लिक गर्दा के आएन? डबल क्लिक गर्दा ल ठिक छ आएन।
यहाँनिर
यो भोल्युमलाई घटाउने, यता देब्रे साइडमा ल्याउनु हो, त्यसरी घटाउनु भयो भने थोरै तल स्क्रोल गरेर हेर्नु, त्यो म्युजिकको यहाँनिर डायफ्राम चाहिँ घटिरहेको हुन्छ कि, यहाँ तल, यहाँ तल, अहिले त केही देखिएको छैन नि, त्यता होइन सर, यता तल तल लेयरमा कि सर, लेयर हो यो लेयर हो, थोरै त्यो अघि बढाउनु पऱ्यो हेर्नु है। तपाईँको जसमा साउन्ड देखिएको छ त्यसमा चाहिँ यसरी हिँडेको देखिन्छ सर, माथि माथि त्यो धड्कन भएको जस्तो होइन। जुनमा चाहिँ तपाईँले पुरै धेरै नै गर्नुभयो नि त्यही भएर यहाँ केही देखिएको छैन, थोरै बढाउनु त, अथवा प्ले गरेर सुन्नु।
अझै सानो गरौँ क्या?
हुन्छ, अलिकति माथि लानु, त्यहाँबाट होइन सर, अझै माथि जानु त, अलिकति माथिबाट हो, त्यहीँबाट हो रहेछ ल। हो, अझै सुन्नु भएको छैन, त्यहीँबाट बढाउने घटाउने गर्न सक्नुहुन्छ। ल ठिक छ,
अझै ठुलो रहेछ म्याम यो। त्यो के अरे हजुर।
अझै घटाउनु। अनि अर्को चाहिँ अब यो जस्तै तपाईँको यो साउन्डमा कहिले काहीँ रेकर्ड गर्दाखेरि त्यहाँ धेरै हल्ला आएको हुन्छ नि, हो त्यसमा छुनु सर एकचोटि। अब के गर्नु भने त्यसको लागि यो नोइज रिडक्सन भनेको छ नि, यसमा छुनुहोस् त, के हल्ला त्यसले चाहिँ कम गराइदिन्छ मेन भनेको। हो ल प्ले गरेर सुन्नुहोस् त एकचोटि। मजाले ओपन भयो, तपाईँको भोइस पनि आइरहेछ, बिचमा हजुरले ट्रान्जेक्सन राख्नु भएको छ, फेरि इफेक्ट आउँछ होइन, अनि टेक्स्टहरू राख्नु भएको छ, ऊ त्यसरी चेन्ज हुन्छ। अनि ग्रिन स्क्रिन चेन्ज गर्नुभयो भनेपछि यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, एडिट गर्न सक्छौँ है त।
हजुर हुन्छ।
ल अब यसलाई के गर्नु पर्यो भने सर अडियो पनि राख्नु, अब यसलाई एक्सपोर्ट गर्नु पर्यो। अब यो काम सबै सबै झिक्नु पर्यो नि त यहाँबाट। ल अब एक्सपोर्टमा क्लिक गर्नु त। हो, अब यहाँ नाम लेख्नु सर, तपाईँको नाम के लेख्नु हुने, नाम लेख्नु त
ए,
उ यहाँनिर टाइटल अहिले पछि खोज्दाखेरि त पाउनु पर्यो नि त। अब यो कहाँनिर बस्ने, यो फोल्डर पनि हेर्नुहोस्, यो फोल्डर यतापट्टि यो छ नि, यतापट्टि क्लिक गर्नु, यतापट्टि फोल्डर पनि चुज गर्नुहोस्, डेस्कटपमा राख्नुहोस्, अनि यहाँनिर नयाँ फोल्डर बनाउनुहोस्, त्यहीँबाट राख्नु, ल राख्नु, त्यही राख्नु, न्यू फोल्डर बनाउनुहोस्। हो, युट्युब भिडियोज भनेर लेख्नुहोस्, एक्सपोर्ट भिडियोज लेख्नु भयो भने हुन्छ। एक्सपोर्ट भनेको चाहिँ यताबाट एक्सपोर्ट भनेको चाहिँ हामीले जुन एक्सपोर्ट गरेको भिडियो हो, हजुरलाई सजिलो हुन्छ कि अब पछि पछि नि यहीँ राख्नु भने। अब यो हुन्छ, भएपछि हामीले थाहा पाउँछौँ। केही छ त जिज्ञासा यो भइन्जेल?
खाना।
यहाँ तल सर एक्सपोर्ट, यहाँ तल अरू के गर्नु पर्दैन।
यो जस्तो छ त्यस्तो राख्ने म्याम यो।
अँ त्यही रिकमेन्ड गरेको छ, 1080 नै हो, ठिक छ, 30 FPS छ, ठिक छ। यो भएपछि अब सक्यो, अब यति भएपछि हजुरको भिडियो एडिट भएर सक्यो।
यो गरिदिउँ।
त्यही छ, भएको छैन, भएको छैन, यहाँ यता हुँदैछ पर्सेन्टेज 100% हुनु पऱ्यो सर यहाँ।
ए
त्यो हुन्छ 100% अनि मात्रै गर्ने हो। सरले हाम्रो फ्री क्लासबाटै जोडिनु भयो हो हाम्रो क्लासमा?
अँ पहिले नै मैले के अरे पनि गराएको थिएँ फ्री क्लासलाई पनि।
हजुर,
त्यतिखेर लास्टमा ल 5-10 मिनट थियो, त्यतिखेर जोइन भएको थिएँ।
यसपालि कि पहिला नै?
हजुर।
यसपालिको फ्री क्लासमा कि पहिलाकै, मतलब पहिलोचोटि
ए नै यही म्याम, ए यस ए शनिबार थियो क्या होइन?
हजुर।
शनिबारकै हो। त्यतिखेर 5 मिनट जति बसेको थिएँ, त्यसपछि अर्को दिन हजुरलाई फोन गरेँ।
हजुर। ए होइन, मैले बुझ्नु खोजेको चाहिँ एकचोटि अस्ति 5 मिनट फ्री क्लास बस्नुभयो स्याटरडे, अनि त्यसबाटै हजुर कन्भिन्स भएर आउनु भएको त क्लासमा भन्नु खोजेको।
ए मलाई इन्ट्रेस्ट पनि थियो म्याम, के अरे लिउँ भन्ने थियो। अनि ठ्याक्कै हजुर के अरे हजुरले त्यो क्लास दिइराख्नु भएको थियो नि।
हजुर।
अनि हजुरको एकछिन अब धेरै बेर सुन्न पाइनँ, 15-20 मिनट जति सुनेँ। त्यसपछि मलाई इन्ट्रेस्ट लाग्यो कि हजुरबाट पनि सिक्नुपर्छ जस्तो लाग्यो।
ठिकै छ।
त्यसपछि अब झ्याप्पै टाइम किन लस गर्ने भनेर हजुरलाई सम्पर्क गरिहालेँ त्यतिखेर।
ल ठिक छ सर, ल क्यान्सल गरिदिनु सर। अब यसलाई अब एक्सपर्ट भइसक्यो। अनि यसले चाहिँ अब टिकटकलाई गर्ने भए गर भन्छ, प्रो भन्छ, प्रो चाहिँ नलिने सर। मिस्टेकली पनि प्रो चाहिँ नलिनु ल। कहिलेकाहीँ यसमा चाहिँ एडिट गर्न अब यसलाई मिनिमाइज गरिदिनु। अब यो क्यापकटमा चाहिँ हजुरले के भने एडिट गर्न थाल्नु भएपछि सकेसम्म चाहिँ एकचोटि गरेर एकचोटिमा एक्सपोर्ट गर्नुहोस्। आज चाहिँ फ्रीमा भइरहेको हुन्छ, भोलिपल्ट त्यसलाई प्रो बनाइदिन्छ क्या। यो क्यापकट त एकदमै के त कहिले कसलाई प्रो बनाउने कहिले कसलाई फ्री बनाउने थाहा हुन्न कि। अनि त्यही भएर चाहिँ आफूले काम गरिसकेपछि एक्सपोर्ट गरेर राखिहाल्ने। प्रोवाला त हामी गर्दै गर्दैनौँ। अनि फेरि आज चाहिँ हामीले फ्रीवाला काम गऱ्यो, भोलि त्यसलाई प्रो बनाइदियो भने एक्सपोर्ट गर्नै मिल्दैन। त्यही भएर झ्याउ हुन्छ क्या है। मिनिमाइज गर्नु सर यसलाई। अब हामी हेर्छौँ तपाईँको अब भिडियो कस्तो बन्यो भनेर। ल जानुहोस् त, हो यही होला बैटी एक्सपर्टमा सर, त्यसमा हेर्नु होला, एक्सपर्टमा होला। ल हेरौँ अब सरको भिडियो पहिलोचोटि एडिट गर्नुभएको। ल हेर्नु तल पनि हिँडिएको छ। अब त्यो छुट्टै जानुको रिजन हजुरले थाहा पाउनु भइसक्यो। ग्रिन स्क्रिन पनि आयो। फोटो चाहिँ कता गएछ? फोटो त राख्नु भएको थियो त। ए फोटो छोटो ठाउँमा मात्रै राख्नुभयो होला, अन्तिमसम्म तान्नु भएन। ए ल ठिक छ। फेरि एकचोटि हेर्नु त फोटो देखिन्छ त्यो अगाडितिर होला, एक सेकेन्ड मात्र होला, हामी छोटो राखेको छ नि त फोटो, त्यही भएर। ल ठिक छ। यसरी चाहिँ एकचोटि सुरुबाट देखाउनु त, अगाडि के देख्यौँ यो उहाँ हाँसेको मात्रै हो त, अगाडि एकचोटि सुरु गर्नु त, ल प्ले गर्नु त।
सुरुदेखि नि म्याम।
त्यो त अगाडिको भिडियो छैन।
ए अगाडिको चाहिँ किन, अगाडिको किन आएन म्याम त्यो?
एकचोटि क्यापकट खोल्नु त सर, यसलाई मिनिमाइज गर्नु भएन। त्यो त अगाडिको त छँदै छैन त।
यहाँबाट मात्रै आएर रहेछ।
तपाईँले त्यो सेलेक्ट नै मात्रै एक्सपोर्ट गर्नु भनेर गरे जस्तो छ कि।
ए
बाहिर छुनुहोस् त, यो क्यान्सललाई छुनुहोस् त सर। यो क्यान्सल यसले अघिदेखि म देखिरहेको छु कि तपाईँको यतापट्टि चाहिँ यो हेर्नु त, यो चाहिँ लाइटमा छ, मतलब डार्कमा छ, अनि यतापट्टि चाहिँ उज्यालो छ है।
ए अँ,
त्यसको मतलब यो उज्यालो भएको जति चाहिँ एक्सपोर्ट भयो, यो चाहिँ भयो भने यसलाई क्यान्सल गर्नु एकचोटि।
ए हो रहेछ।
हो ल, अब चाहिँ हुन्छ। त्यही त म किन छैन भन्छु।
ओके, यो किन आयो म्याम यो?
यो चाहिँ कुन चाहिँ यो ब्ल्याक,
अँ,
यो ब्ल्याक त हजुरको सुरुमा यो अगाडिको स्क्रिन यस्तरी ओपन हुने गरेर राख्नु भएको छ नि त, अनि अगाडिको स्क्रिन त क्लोज भएको त्यस्तो आएको।
ए
त्यहाँ नाम लेख्नु सर फेरि एकचोटि। त्यो स्क्रिन अगाडिको तपाईँको त्यो के भन्छ के अरे हामी इफेक्ट राखेको छौँ नि त, त्यो डोर खोल्नेवाला इफेक्ट फिल्मतिर सर खोले जस्तो हो, त्यस्तो हो क्या। त्यो ठिक छ। अब त्यो एकचोटि गरेपछि त्यहीँनिर गएर एक्सपोर्ट हुन्छ सर। यो हजुरले चेन्ज गर्नुभयो फेरि एकचोटि हेरौँ है त, अब त्यहीँ गएर भयो कि अन्त गएर भयो। 0% भइरहेको जस्तो लाग्यो सर भर्खर।
अहिले आएको छ म्याम।
हो अब चाहिँ अब बिस्तारै दरवाजा खुल्यो होइन, अब भिडियो हिँड्दैछ, आउँदैछ। यो यो चाहिँ कहाँनिर राख्ने हो भने सर तपाईँले भोलि पर्सि भिडियो राख्नुभयो भने अन्तिममा के इन्ड स्क्रिन भन्ने हुन्छ, त्यतिखेर चाहिँ यस्तो बलिरहेको ठाउँ चाहिँ तपाईँको प्रोफाइलको फोटो होइन, अनि त्यो बिचमा चाहिँ तपाईँको प्ले इन्ड स्क्रिनको भिडियो राख्ने हो कि है। तपाईँले त्यो चाहिँ पछि राख्नुपर्छ, अहिले चाहिँ त्यो अभ्यासको लागि मात्रै भयो। क्यामेराको सुट आयो, टक्क लाएर इफेक्ट भयो, अनि तल यहाँ हाई गाइज लेखेको हिँडिरहेछ, फुत्तै उठ्छ यो होइन। पछाडिसम्म किन कालो आयो भने अब हेरौँ, अब एकचोटि फेरि सर पछाडि कालो छ, तपाईँको पछाडि अर्कै कुरा छ होला। क्यापकटमा जानुहोस् त फेरि एकचोटि यसलाई सानो बनाउनुहोस् सर लेन्थ। किन आयो भन्दाखेरि तपाईँको म्युजिक काट्नु भएन नि त, बुझ्नुभयो?
ए।
यो भनेको चाहिँ मेन लेयरसम्म मात्रै हुनुपर्ने, पछाडि त हामीले हेर्दैनौँ नि त। साउन्ड बज्यो कि बजेन होला? हो ट्याक्क लाएर
सुरुमा मात्रै बज्यो म्याम।
ए लास्टमा बजेन, यता बजेको थियो नि, बिचतिर बजेको छैन सर?
नै। बिचतिर बजेन, सुरुमा मात्रै बज्यो, त्यसपछि बजेन एकछिनपछि।
तपाईँले भोल्युम धेरै नै सानो गर्नुभयो, त्यही भएर होला। अनि फेड आउटमा त तपाईँले पुरै 10 गर्नुभएपछि उ गर्नु नि सर, यसलाई घटाउनु त, यहाँ यस्तो भएको रिजनै त्यही हो।
ए।
यो फेड आउट छ नि सर, यसलाई फेड इन फेड आउट भने चाहिँ बिस्तारै इन्ड हुने बिस्तारै सुरु हुने भएको हो क्या। त्यो 10 नराख्नु, अलिकति यतातिर राख्नु न। होइन होइन, तल साउन्डमा छुनुहोस् त, साउन्ड भनेको यो अडियोमा हो, यो 10लाई 2तिर राख्नु सर, यहाँनिर चेन्ज देख्नुहुन्छ हजुरले हो। अनि यो फेड इन पनि अलिकति बढाउनु भए हुन्छ, बिस्तारै सुरु हुने बिस्तारै इन्ड हुने भन्ने हो कि यो चाहिँ। अनि भोल्युम थोरै बढाउनु भयो भने हुन्छ, यहाँ त पुरै सुतेकै छ त, भोल्युमै देखिएको छैन त, अनि धेरै भयो होला त्यो त। हो ल प्ले गरेर हेर्नुहोस् त। अब एक्सपोर्ट गरौँ। अब पनि समस्या आयो भने चाहिँ सुरुबाट एकचोटि सुरुसम्म लानु सर, क्यान्सल गर्नु यसलाई, सुरुमा लानुहोस्, त्यहाँबाट होइन तलबाट बोकेर लानु न हो, सुरुमै त्यही हो। ए ल एक्सपोर्ट गर्नु त, अब हेरौँ। अब चाहिँ फाइनल्ली आउनुपर्छ। त्यो मेन लेयरभन्दा बाहिर कहिले पनि हामीले के पनि राख्नु हुन्न, जस्तै फोटो अडियो जे भए पनि। मेन लेयर भनेको चाहिँ हाम्रो जुन भिडियो छ नि हो त्यही हो है।
ए, कहाँनिर भन्नु म्याम?
मेन लेयर भनेको चाहिँ हो सर, मेन लेयर भनेको चाहिँ यो जुन हाम्रो फोटो छ नि म्यामको फोटो, ए सरी भिडियो, मेन लेयर हो कि।
हजुर।
तपाईँले भोलि यो यहाँनिर चाहिँ ब्याकग्राउन्ड फोटो राखेर ग्रिन स्क्रिन भएको पर्दा राखेर तपाईँले आफ्नो भिडियो बनाउनु भयो भने त्यो भिडियोलाई चाहिँ यहाँ अघि हामीले ग्रिन स्क्रिन राखेको थियौँ नि सब्सक्राइब गर्ने ठाउँमा हो, यहाँ राखेर यसलाई पनि एडिट गर्न मिल्छ हो कि। त्यसरी चाहिँ मेन लेयर भने चाहिँ यसमा देखिएन भने यो दायाँ बायाँ जति थपे पनि केही हुँदैन।
ए।
त्यही भएर यसमा चाहिँ यसको जति छ यो नापेर त्यति नै राख्नुपर्छ है अन्तिममा। ल हेर्नुहोस् त एकचोटि,
ए, हुन्छ। ए, एक्सपोर्ट गरौँ म्याम हो?
एक्सपोर्ट भइसकेको छ सर, मिनिमाइज गरेर हेर्नुहोस् त, तेस्रो भिडियो आएको छ।
ए।
अब चाहिँ हुन्छ भन्ने आशा राखौँ है त। बिस्तारै खोल्यो, यसको त कुरा बुझ्नुभयो नि, यो कहाँनिर राख्ने भनेर।
बुझेँ म्याम, अघि नै के अरे मैले त स्टप गरिदिएको थिएँ म्याम, त्यही भएर हो कि अब।
कसलाई स्टप गर्नुभयो?
त्यो के अरे यो म्युजिक छ नि।
म्युजिक बजेन,
नै बजेन म्याम फेरि।
भोल्युम धेरै नै माइनस भयो सर,
खै यहाँबाट विचार गरेको एकपटक।
बजाएको छ।
त्यसमा पनि आएको छैन म्याम नि।
यहाँनिर बढाएर हेर्नुहोस् त सर, यहाँ ट्राई गर्नु त। ओ हो, अब चाहिँ बज्छ हेर्नुहोस् है, बढ्यो नि यस्तो।
ए,
यो यसलाई यहाँबाट बढाउनु घटाउनु त्यहाँबाट हो।
अहिले भयो।
ए भयो हो, अब त्यहाँ लेख्नु, अब गर्नु त भनेपछि आज इतिहास नै रचियो त सर, एउटै भिडियो चारचोटि एक्सपोर्ट गरेर। ठिक छ ल, जे हुन्छ राम्रैको लागि हुन्छ, सिकाइको लागि हुन्छ नि त होइन। एक्सपोर्ट पनि खतरा अर्कै तरिकाले भइरहेको हजुरकोमा, सुरुमा अर्कै तरिकाले थियो, अहिले चाहिँ अर्कै तरिका भयो। यहाँ पख्नु है त, जेनेरेटिङ 0%, ए त्यो अर्कैको लागि ल ठिक छ, टिकटकमा राख्ने भयो भने मिनिमाइज गर्नु सर, अब भइसकेको छ मिनिमाइज एन्ड एक्सपोर्ट भइसकेको छ, मिनिमाइज गर्नु।
ए
चारौँ पटकको भिडियो पनि अब सफल भएन भने त।
हुन्छ।
हजुरकोमा स्मुथली प्ले भइरहेछ,
भइरहेछ।
मेरोमा त अड्केर देखाएर छ। ल ठिक छ ल सर, भयो। अब हजुरले जे होस् स्टप सेयरिङ गरिदिनुहोस्। अब क्यापकटबाट काम गर्नलाई बुझ्नुभयो, केही नयाँ कुरा सिकाइ भयो कि हजुरले त पहिल्यैदेखि गरिराख्नु भएको थियो?
ए गऱ्यो भने अब अलिअलि गरेको थिएँ म्याम, अहिले चाहिँ सिस्टमेटिक सबै राम्रोसँग सिकियो।
अब चाहिँ के भने अभ्यास गर्नुहोस्, अनि त्यसपछि हजुरलाई अझ धेरै निखारिनुहुन्छ कि। सुरुमा त म त्यो डायमन्डको यो टेक्स्ट हिँड्ने चाहिँ थाहा थियो, तर कसरी गराउने भनेर म आफै पनि गर्दाखेरि सर त्यो यता डायमन्डमा छुनु बनाएको छ, घरि स्क्रिनमा प्ले भएको छ, घरि लौरो बोको बनाएको छ। अभ्यास गर्दा गर्दा निखारिँदो रहेछ क्या त्यो। थोरै सुरुमा त बुझ्न गाह्रो छ नि त, घरि उता डायमन्ड छुने, घरि स्क्रिन छुने, घरि कता भन्दाखेरि। अभ्यास गर्नुहोस्, राम्रो हुन्छ है। एउटै मात्रै सजेसन, प्रो भएको नगर्नुहोस्, अरू त मजाको छ।
ए अँ,
उताको तपाईँको विन्डोज भन्दा बेस्ट भर्जन हो क्या त्यो चाहिँ, त्यो प्रो छ भनेर मात्रै हो सर।
ए हुन्छ। ए हजुर। त्यही त।
हुन्छ सर, आजलाई चाहिँ यति।
ए, हुन्छ म्याम। म्याम के अरे यो हजुरले यो रेकर्ड गर्नुभएको छ नि भिडियो
अब पज गरिदिन्छु है।
मलाई।